यहाँ सबैलाई नमस्ते, मेरो नाम दिलीप गुरुङ हो। म चाहिँ केजिएस इन्कमा एज अ फाउन्डिङ पार्टनरको रूपमा पनि छु र अन्टरप्रेनरमा एज अ डिरेक्टरको रूपमा पनि कार्यरत छु। र आज हजुरहरूको लागि म एज अ होस्ट हुनेछु भने यहाँ हाम्रो आज स्पिकर, गेस्ट अफ अनर हुनुहुन्छ गोकर्ण राज अवस्थी। अहिले चाहिँ उहाँ एफएनसिसिआईमा डिरेक्टर जेनरल हुनुहुन्छ, तर उहाँलाई मैले चिनेको चाहिँ झन्डै एक दशक अगाडितिरै सेजोन, सोसाइटी अफ इकोनोमिक जर्नलिस्ट of नेपालको बेलामा हामी समृद्धिमा हुँदाखेरि क्विकली म पनि समृद्धि फ्रटर्निटीकै एउटा पार्ट हो। म पनि 2011देखि 13सम्म डाइरेक्टली समृद्धिसँग, अहिले पनि डाइरेक्टली इन्डाइरेक्टली समृद्धिसँग आएको छु। सो स्टार्ट गर्दै गर्दा नि गोकर्ण दाइ, अब यसलाई एकदमै क्याजुअली संवाद भनेको छ। सो यसलाई चाहिँ एकदम फर्मल खालको नबनाइकन एकदमै तपाईँ र म डायलग गरेको जस्तो हिसाबमा सुरु गर्नुपर्ने हुन्छ। यसमा चाहिँ अब आज शपथ ग्रहण पनि भयो नयाँ प्रधानमन्त्रीको, होइन? नयाँ प्रधानमन्त्रीको शपथ ग्रहण र 15 काउन्सिल अफ मिनिस्टर्स पनि आउँदै हुनुहुन्छ उहाँ सँगसँगै। नयाँ गभर्मेन्ट छ, नयाँ म्यान्डेट छ। यो सबै हेर्दै गर्दाखेरि चाहिँ हजुरको यति लामो यो इकोनोमिक सेक्टरमा इङ्गेजमेन्ट हुँदै गर्दा यो एक वर्षको लागि चाहिँ हाम्रो इकोनोमिक प्रायोरिटिजहरू के चाहिँ हुनुपर्छ होला जस्तो लाग्छ हजुरलाई? र त्यसको सक्सेस चाहिँ अब आउने एक वर्षसम्ममा, अर्को वर्ष 2084 सालमा हामीले हेर्दै गर्दाखेरि चाहिँ यो इकोनोमिक प्रायोरिटी चाहिँ यसरी सक्सेसफुल भइएछ है हामी भनेर हेर्नु पऱ्यो भने, कुनै एउटा भिजुअलाइज गर्नु पऱ्यो भने हजुरको विचारमा चाहिँ त्यस्तो के लाग्छ दाइ?
धन्यवाद दिलीपजी। सर्वप्रथम यहाँ मलाई अवसर दिनुभयो, यसको लागि समृद्धिलाई धेरै धेरै धन्यवाद। अब यो एक वर्षमा के गर्ने भन्ने कुरा चाहिँ एकदमै पेचिलो छ, किनभने हाम्रो अर्थतन्त्र जुन हिसाबले जुन स्ट्रक्चरमा अहिले छ त्यो हेर्दाखेरि चाहिँ एक वर्षमै धेरै रिजल्ट दिन सकिने अवस्थामा हामी छैनौँ। र सर्वप्रथम त अब नयाँ गभर्मेन्ट आएको छ, नयाँ गभर्मेन्टलाई हाम्रो बधाई तथा शुभकामना पनि छ। यो किन पनि छैन भने धेरै स्ट्रक्चरल प्रब्लमहरू र फन्डामेन्टल्स अफ इकोनोमी भन्छन् जसलाई, त्यसमा अलिकति समस्या छ। जस्तो करिब करिब 2 वर्ष जस्तो भयो, 2 वर्षदेखि चाहिँ सरकार चाहिँ एक लेभलको घाटा घाटा जस्तो अवस्थामा छ। त्यो भन्नुको अर्थ के हो भने रेभेन्यूले सरकारको आफ्नो दैनिक कार्य सञ्चालन खर्च पनि नथेकेको अवस्था छ। यो 7 महिनामै हेर्ने हो भने करिब करिब 180 अर्बको डेफिसिट जस्तो देखिन्छ। अनुदानहरू हामी कहाँ आउन बन्द भएको 2015-16देखि नै अनुदान विशेष गरी पहिला एसियाली विकास ब्याङ्क, त्यसपछि विश्व ब्याङ्कले बन्द गरेपछि अरूहरूले पनि कम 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 गर्दै गइसकेको अवस्था छ। र अर्को हामीले कन्सेसनल लोन मात्रै लिन्छौँ, हामी कमर्सियल बरोइङमा अझै गइसकेका छैनौँ। त्यो कारणले गर्दा गभर्मेन्टको साइडबाट यसो हेर्दाखेरि चाहिँ गभर्मेन्टमा पनि यो खालको समस्या छ। अब यसलाई परिपूर्ति गर्नको लागि रेभेन्यू बढाउनु पर्यो कि खर्च घटाउनु पर्यो, दुईटा मध्ये एउटा काम गर्नु पर्यो। रेभेन्यू बढाउनको लागि चाहिँ स्रोत भनेको चाहिँ निजी क्षेत्र हो र हामी सर्वसाधारण उपभोक्ताहरू र हामी जागिरेहरू हौँ भनौँ न। त्यसको लागि त्यो चाहिँ त्यति मनोबल चाहिँ अहिले धेरै नै उत्साहित जस्तो लगानीकर्ताहरू देखिरहेको छैनन्। हालाकि अब आज नयाँ सरकार बनिसकेपछि नयाँ सरकारले अब आफ्नो पहिलो सम्बोधन उहाँले गर्नुहोला, उहाँले एड्रेस गर्नुहोला, उहाँले केही आफ्नो प्लानहरू दिनुहोला। त्यो दिइसकेपछिको सिनेरियो के हुन्छ त्यो फरक विषय भयो। तर आजकै स्थितिमा हेर्ने हो भने रेभेन्यू पनि धेरै बढिहाल्ने अवस्था देखिँदैन। र अर्को बेरोजगारीको मात्रै समस्या होइन हाम्रो देशमा कि ज्याला, न्यून ज्यालाको बेरोजगारी पनि एकदमै ठुलो समस्याको रूपमा रहेको छ। त्यो न्यून ज्यालाको रोजगारी र मूल्य वृद्धि जुन हिसाबले बढिरहेछ, अब यहाँहरूले देख्नुभयो होला राष्ट्र ब्याङ्कको तथ्याङ्कमा त 1.2, 3.5 देखियो, अहिले 3.25, तर पछिल्लो 5 वर्ष हेर्दै जाने हो भने निरन्तर यो बढ्दै बढ्दै गएर कोभिडको बेलादेखि त्योभन्दा पछाडि पनि 7% 8%ले बढेर अनि घट्दै अलिअलि स्टेबल जस्तो देखिएको र हाम्रो खल्तीमा चाहिँ चाप परिसकेको अवस्था छ भन्ने हाम्रो खर्च आम्दानी चाहिँ त्यो स्तरमा नबढ्ने तर खल्तीमा चाप बढिरहेको अवस्था, यो सबै कारणहरूले गर्दाखेरि चाहिँ पहिलो एक वर्ष त अलिकति रिफर्ममा, अलिकति निजी क्षेत्रलाई को मनोबल बढाउने विषयमा, निजी क्षेत्रलाई लगानी गर्न उत्साहित गर्ने विषयमा र विदेशी लगानीकर्ताहरू पनि जस्तो अहिले हामीले हेर्ने हो भने जिडिपीको 0.18% मात्रै विदेशी लगानी छ। अब हामी जस्तै देश क्याम्बोडिया, हामी क्यानकुन मिनिस्टेरियल मिटिङ 2003मा मेम्बर भयौँ डब्लुटिओको, क्याम्बोडिया र हामी, क्याम्बोडिया 13 तारिक, हामी 11 तारिक सेप्टेम्बरको। क्याम्बोडियामा जिडिपीको 12%सम्म विदेशी लगानी आउँथ्यो, अहिले 10%को हाराहारीमा छ।
त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीलाई विदेशी लगानीकर्ताहरूलाई नै उत्साहित गर्नु छ। त्यही भएर पहिलो एक वर्ष चाहिँ मेरो विचारमा केही यस्ता नीतिगत कार्यक्रमहरू, नीतिगत स्थिरताका विषयहरू र जसले चाहिँ आम सर्वसाधारण र लगानीकर्ताको मनोबल बढाउने नै खालको काममा चाहिँ बढी लाग्नुपर्ने हुन्छ र त्यसको नतिजा चाहिँ बिस्तारै देखिन्छ होला जस्तो लाग्छ। त्यही भएर यो एक वर्षमै हामी धेरै नै परिवर्तन गरिहाल्न सक्ने अवस्थामा छौँ जस्तो चाहिँ मलाई लाग्दैन। त्यो छ दिलीपजी आकाश।
यसमा नि दाइ, अहिले अब एकैचोटि ओभरनाइट चेन्ज त सम्भव नहोला होइन, तर दुईवटा तिनवटा जस्तो एकदमै अप्ठ्याराहरू अहिलेको लागि जुनले चाहिँ निजी क्षेत्रलाई साँच्चीकै जगटेर राखिरहेको छ होइन, इन्भेस्टमेन्ट हजुरले जुन भन्नुभएको छ त्यो इन्भेस्टमेन्ट पनि सोचेको जस्तो ल्याउनको लागि चाहिँ त्यस्तो दुई तिनवटा अप्ठ्याराहरू जुन छन्।
सबैभन्दा पहिलो त उद्योग अथवा कुनै व्यवसाय दर्ता गर्ने कुरा नै हामीले सहजीकरण गरिदिनुपर्छ। जस्तो अहिलेको अवस्थामा धेरै जसो यहाँ युवाहरू हुनुहुन्छ, अहिलेको गभर्मेन्टमा पनि हुनुहुन्छ। अहिले हाम्रो अध्ययनले के देखाउँछ भने एउटा कुनै पनि व्यवसाय दर्ता गर्न 4 देखि 7 ठाउँमा जानुपर्ने अवस्था छ। अब सरकारी निकायमा 4 देखि 7 ठाउँमा जानुपर्ने अवस्था कस्तो कस्तो हो यहाँहरूले बुझेकै विषय हो। त्यो 4 देखि 7 ठाउँमा दर्ता गर्ने विषयलाई चाहिँ अब हामीले रिक्वेस्ट गरेको चाहिँ के हो भने हामीसँग नागरिक एप छ, त्यो नागरिक एपमा एउटा बिजनेस भन्ने आइकन थपेर कमसेकम दर्ता र दर्ता खारेजीहरू चाहिँ त्यहाँबाट गरिदिनु पर्ने, गरिदिन सकियो भने त्यसले एउटा सन्देश पनि दिन्छ र युवाहरू जो व्यवसाय गर्न चाहिराख्नु भएको छ उहाँहरूले कम्तीमा एकपटक भए पनि व्यवसाय दर्ताको लागि प्रयास गर्नुहुन्छ। त्यो मेसेज हामीले दिनुपर्छ, त्यो सहजीकरण गर्नुपर्छ। त्यस्तै अर्को हामीले लागेको गरिदिनुपर्ने, म एकदम सानो सानो कुरा गर्छु है, धेरै ठुलो कुराहरू छैन। अर्को नवीकरण गर्नुपर्ने व्यवसाय गर्नुपर्छ हरेक वर्ष, यहाँहरूलाई थाहा नै छ। जब कसैले नियमित रूपमा कर बुझाइरहेछ हरेक वर्ष भन्ने त उसको व्यवसाय चलिरहेछ भन्ने बुझ्ने हो नि त। भने नवीकरण गरेर फेरि अर्को अड्डामा किन लाने होइन? यो एउटा हेर्दाखेरि सानो जस्तो देखिन्छ तर यसले धेरै ठुलो अर्थ राख्छ। दोस्रो तेस्रो विषय भने खारेजी पनि एकदमै झन्झटिलो छ क्या। जस्तो व्यवसाय दर्ता गऱ्यौँ, चलेन भने बन्द गर्न त पाउनु पऱ्यो नि त होइन। केही लाइबिलिटीहरू छन् भने लाइबिलिटी हेर्नु, सेटल गर्न लगाउने हो, सकिँदैन भने कुनै न कुनै रूपमा उसलाई एउटा सहजीकरण गरिदिने कुरा हो। यो एउटा सामान्य कुरा भयो नम्बर सानो सानो व्यवसायको। अब त्यसको लागि डेटा एक्सचेन्ज प्लेटफर्मको कुरा छ, यसको लागि उहाँहरूले एउटा अध्ययन पनि गरिराख्नु भएको छ। त्यसलाई अलिकति फास्ट ट्र्याकमा गरेर यसलाई चाहिँ अगाडि बढाउन सकियो भने एउटा सुखद सन्देश र कमसेकम व्यवसायमा युवाहरूको प्रवेश सहज हुन्थ्यो। एक नम्बर कुरा यो इकोसिस्टममै समस्या छ, त्यही भएर मैले दर्तादेखि नै यहाँहरूलाई सुरु गरेँ। त्यसपछि पैसा चाहियो, लगानी पनि गर्नु पर्यो, पैसाको प्लानिङ। अब हामी कहाँ चाहिँ के छ भने परियोजना धितो राखेर कर्जा पाइने व्यवस्था छैन। घर जग्गा नै चाहिन्छ, अरू धितो भएर पनि हुँदैन, घर जग्गा नै धितो चाहिन्छ। त्यो सबैले घर जग्गा धितो जुटाउन नसक्ने अवस्था पनि हुनसक्छ। त्यो अवस्थाको लागि चाहिँ हामीले परियोजना धितो कर्जा पनि भनेका छौँ। परियोजना धितो कर्जा कि धेरै देशहरूमा, अफ्रिकन देशहरूमा पनि छ, भारतमा पनि छ, बङ्गलादेशमा पनि छ। त्यसमा जोखिम हुन्छ, तर जोखिमको बाँडफाँड गर्ने पनि हामीले सिक्नुपर्छ। जोखिमको बाँडफाँड भन्नाले जस्तो 100 रुपियाँ जान्छ भने 100 रुपियाँको लागि एउटा कर्जा तथा निक्षेप सुरक्षा निगम भन्ने छ, यहाँहरूले कतिको याद गर्नुभएको छ। यो प्रहरी केन्द्रीय कार्यालयबाट तपाईँ तल नक्सालतिरबाट जानु भने एउटा निलो रङको ठुलो घर छ राइट साइडमा, त्यसले भाटभटेनी नै अलिक पुग्नु पर्दैन, छाता गणेशको। यहाँहरूलाई धेरैलाई थाहा छैन यसले के गर्छ होला, त्यहाँ निलो बिल्डिङ देखिन्छ के गर्छ भन्ने होइन। त्यसले 5 लाखसम्मको मेरो विचारमा त्यही हो जस्तो लाग्छ। ए होइन, निक्षेपलाई चाहिँ सुरक्षण दिएको छ तर कर्जामा चाहिँ त्यति साह्रो देखिँदैन। सो त्यसलाई गर्न सकिन्छ। अर्को जोखिम न्यूनीकरणको लागि अर्को एउटा चाहिँ यो डेभलपमेन्ट पार्टनर्सहरूको पनि धेरै पैसाहरू एसएमइज भनेर, प्राइभेट सेक्टर डेभलपमेन्ट भनेर विभिन्न नाममा आइरहेको छ। त्यो पैसालाई साँच्चीकै प्रोडक्टिभ हिसाबमा लगाउने हो भने चाहिँ त्यसको उपाय चाहिँ के हुन सक्थ्यो भने त्यसको नि एउटा फन्ड बनाएर त्यसले पनि एउटा जोखिमलाई बाँडफाँड गर्ने र सर्टेन प्रतिशत ब्याङ्कले पनि जोखिम लिने, सर्टेन अलिकति जोखिम लगानीकर्ताले लिने, अलिकति ब्याङ्कले लिने, अलिकति कर्जा सुरक्षा निगमले लिने, अलिकति सकिन्छ भने डोनरहरूकोबाट पनि गरेर हामीले चाहिँ त्यसमा लगाउन सक्यौँ भने त्यो बिजनेसपछि लोन, त्यसपछि मार्केट र बिजनेसको मात्रै म कुरा गर्दैछु, त्यसपछि मार्केटको कुराहरू गर्न सकिन्छ।
त्यो कारणले गर्दाखेरि चाहिँ सुरुमा यो एउटा मेसेज दिन सकियो र ठुलो लगानीकर्ताहरू पनि हामीलाई चाहिन्छ। सबैले रोजगारी गर्न सक्छन्, जोखिम लिन सक्छन् भन्ने सकिँदैन। सरकारले वर्षमा करिब करिब 3500 देखि 5000सम्म रोजगारी दिन सक्छ। लोकसेवाले जुन लिने गरेको छ वर्षको त्यति नै हो, बाँकी रोजगारी त निजी क्षेत्रले दिनु पर्यो। त्यो निजी क्षेत्रको लगानीको वातावरण बनाइदिनुपर्छ। त्यो लगानीको वातावरणको लागि मैले अघि भने एउटा त सन्देशै सकारात्मक सन्देश दिनु पर्यो कि अब निजी क्षेत्रलाई काम गर्नको लागि असहज हुँदैन, नीतिगत परिवर्तनहरू हरेक वर्ष हुँदैनन् अथवा समय समयमा हुँदैनन्, तपाईँको लगानीको सुरक्षा हामीले गर्न सक्छौँ भनेर ठुला लगानीकर्ता, विदेशी लगानीकर्ताहरू, भारत चीनका लगानीकर्ताहरू र भारत र चीनमा लगानी गरिरहेका अन्य मुलुकका लगानीकर्ताहरू उहाँहरूलाई नेपालमा ल्याएर हामीहरू जस्तो संस्थाहरू र अन्य संस्थाहरूसँग छलफल गराएर एउटा मनोबल बढाउने काम चाहिँ यो एक वर्षमा गर्न सक्छ।
यसमा नि दाइ अहिले हामी यो पोलिसीको कुरा गर्दै गर्दाखेरि चाहिँ दुई तिनवटा कुरा एकदमै फ्रिक्वेन्टली गर्ने कुरा चाहिँ एउटा चाहिँ पोलिसी इन्स्टेबिलिटी भयो होइन, अर्को चाहिँ हजुरको अलिकति यो रेगुलेटरी बर्डनहरू पनि छ, र अर्को चाहिँ इम्प्लिमेन्टेसनै हुँदैन, हामीले बनाएको पोलिसीहरू चाहिँ त्यति इम्प्लिमेन्टेसनै हुँदैन भन्ने खालको पनि हामी गफ गर्छौँ सामान्य यो आर्थिक कुरा गर्दै गर्दा होइन। यसमा चाहिँ त्यस्तो कुनै दाइले देख्दै गर्दाखेरि चाहिँ आगामी दिनमा यो सरकारले हेर्नुपर्ने त्यस्तो कुनै
त्यो त अब मैले जस्तो उदाहरणका लागि अघि हामी पनि कुरा गरिरहेको थियौँ, स्पन्ज आइरनको एउटा गजबको उदाहरण हो हाम्रोमा। पहिला चाहिँ अन्तशुल्क हटाइदिनु भयो, पछि लगाइदिनु भयो होइन। अन्तशुल्क हटेपछि ल यहीँ बनाउने र मेटेरियलहरू भनेर ठुलो अरबौँ लगानी उद्योगीहरूले गरे, त्यसपछि त्यो हट्यो। सो त्यो एउटा उदाहरण हो। त्यस्तै यो मर्जर एक्विजिसनमा गएकाहरूलाई आयकर छुट दिने भनेपछि लगाइदियो, बहुत प्रभावी कानुनहरू लागू भयो यी विषयहरू। अनि त्यसपछि यो लगानी सम्मेलनको समयमा करिब करिब 2 वर्ष अगाडि बनेका कानुनहरूको कार्यविधि नियमावली अझै पनि आएको छैन भनेपछि कार्यान्वयनदेखि लिएर सबैको अवस्था थियो। र एउटा राम्रो पक्ष के थियो भने हामी चाहिँ अब यो निर्वाचन प्रणालीमा चाहिँ स्थिर सरकारको स्थिरता हुँदैन कि भन्ने भएर हामी चाहिँ सरकार जे भयो भने नीतिको चाहिँ स्थिरता हुनुपर्छ भन्नेतिर कुरा गरिरहेको थियौँ। तर अहिले त सरकारकै स्थिरता हुने झन्डै 2/3 सरकार आएको भएर यो नीतिगतको कुरामा चाहिँ के छ भने अहिलेको परिदृश्य विश्वमा केही घटना परिघटनाहरू भइरहेछन्, देशभित्र पनि केही भइरहेछन्। जस्तो अमेरिकाको ट्यारिफको नियम जुन लागू भयो र जुन परिवर्तन भइरहेको छ, त्यो एउटा कारणले गर्दा हाम्रो निर्यात बजारमा र हाम्रो कच्चा पदार्थको आपूर्तिमा समस्या भइरहेकै थियो। त्यसपछि यो मिडल इस्टको क्राइसिसले गर्दा अहिले धेरै नै प्राइसहरू बढेको अवस्था पनि छ। अर्को हामीले छलफल गरिरहेछौँ तर धेरै सिरियसली नहेरेको एआईको कुरो पनि छ होइन। आर्टिफिसियल इन्टेलिजेन्सले संसारको उत्पादन, उत्पादकत्व, बजार, निर्यातको अवस्थालाई कहाँ कसरी डोर्याउँछ भन्ने कुरा पनि अझै प्रश्न नभएको अवस्था छ। त्यो सँगसँगै हामी अति कम विकसित मुलुकबाट स्तरोन्नति हुँदैछौँ, विकासोन्मुख मुलुकमा स्तरोन्नति हुँदैछौँ। त्यसले गर्दा कतिपय अन्तर्राष्ट्रिय सुविधाहरू जुन हामीले दिएका थिए, हामीलाई प्राप्त भइरहेको थियो, ती सुविधाहरू पनि काटिने अवस्था चाहिँ अहिले छ। त्यही भएर यी सबै कुराहरूको समग्र अध्ययनबाट नीति बनाउनु पर्ने अहिलेको अवस्था छ। र त्यसको मूल मन्त्र चाहिँ, नीतिहरूको मूल ध्येय चाहिँ के हुनु पर्यो भने स्वरोजगार हुनु पर्यो, रोजगार तर उच्च ज्यालासहितको रोजगार होइन। त्यो किनभने थोरै ज्यालाले थोरै उसले हाम्रो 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 जीवन जीविका चल्नेवाला छैन। किनभने विशेष गरी घर जग्गाको मूल्यमा भएको अति नै मूल्यवृद्धिका कारणले गर्दा एउटा मध्यम वर्गका लागि स्वरोजगार, सानोतिनो स्वरोजगार अथवा रोजगार गरेर चाहिँ आफ्नो घर, जीवन जीविका, एउटा घर, एउटा गाडी, एउटा लाइफ बनाउन सक्ने अवस्था चाहिँ झन्झन झन्झन कठिन कठिन हुँदै गइरहेको अवस्था छ। त्यही भएर अहिले चाहिँ म्यासिभ इन्भेस्टमेन्ट ल्याउनका लागि नीतिगत सुधारहरू गर्नुपर्छ। त्यो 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 अहिले चाहिँ देशभित्र पनि 11-12 करोड रुपियाँ जति जुन छ त्यो छ, त्यो लगानी त छन् हुने नै भयो। त्यो सँगसँगै बाहिरको लगानीलाई चाहिँ हामीले विशेष गरी ध्यान दिनुपर्छ। बाहिरको लगानीलाई आकर्षित गर्नका लागि हाम्रा नीतिहरू बङ्गलादेश, भारत र चिनभन्दा सजिला हुनु पर्यो, क्याम्बोडिया, इथियोपिया र रुवान्डाभन्दा सजिला हुनु पर्यो। भन्नुको मतलब तत्काल अनुमति दिनु पर्यो, तत्काल व्यवसाय गर्न दिनु पर्यो, नाफाको सुरक्षाका लागि सक्दो प्रयास गर्नु पर्यो र बजार बढाउनका लागि, सुनिश्चितता गरिदिनका लागि सरकारले सहुलियत दिनु पर्यो। अब भारतभन्दा हामी कहाँ नीतिगत र व्यवहारगत कठिनाइहरू छन् भने विदेशी लगानीकर्ता किन नेपाल आउँछन्? अथवा बङ्गलादेशमा राम्रो छ भने बङ्गलादेश जान्छन्। क्याम्बोडिया, इथियोपिया र रुवान्डा जस्ता हाम्रो जस्तै अति कम विकसित मुलुकहरू, लाओस जस्ता मुलुकहरूमा यहाँभन्दा सजिलो छ भने हामी कहाँ किन आउँछन्? त्यही भएर त्यो प्लस भन्छन् नि, उनीहरूको भन्दा प्लस नीति त्यसमा अध्ययन गरेर हामीले पनि सुझाव दिइरहेका छौँ। त्यही भएर अब चाहिँ लगानीलाई प्रोत्साहित गर्नका लागि अरूभन्दा फरक नीति आउनु पर्यो, नम्बर 1। अघि मैले भने जस्तो, अघि मैले दुई चारवटा व्यवहारिक कुराहरू भने, त्यस्ता व्यवहारिक कुराहरू चाहिँ कम गर्दै जाने नीति चाहिँ अबको आवश्यकता हो।
यो पछिल्लो समय जुन यो जेनजी आन्दोलन भयो नि दाइ, स्पेसली 24 गतेमा चाहिँ जुन निजी क्षेत्रलाई ठुलो नोक्सान भएको छ, त्यो नोक्सानले गर्दै गर्दा बिजनेस कम्युनिटीको सेन्टिमेन्ट्स र यो मोटिभेसन छ नि दाइ, स्पेसली इन्भेस्टमेन्टमा, त्यो कस्तो छ दाइ अहिले? हजुरलाई कस्तो लागिरहेको छ? हामी केही लुज गरिरहेको छौँ दाइ पछिल्लो समय त्यो आन्दोलन पछाडि?
अब यो हरेक व्यक्ति व्यक्तिमा फरक देखिन्छ। कतिपय उत्साहित पनि छन् कि नयाँ सरकार बनेको छ, नयाँ सरकारले नीतिगतदेखि सरकारको स्थायित्व र यसबाट चाहिँ रोजगारीका अवसरहरू, लगानीका अवसरहरू सिर्जना हुन्छन् भन्ने पनि छ। तर एउटा सामान्य मानवीय संवेदनाको कुरा गर्छु म कि तपाईँ हाम्रै घरमा आएर तोडफोड आगजनी भयो भने हाम्रो मानसिकता कस्तो हुन्थ्यो होला भने, अब उहाँहरूले त ऋण धन गरेर होइन विभिन्न माध्यमबाट लगानी गरिराख्नु भएको छ र त्यो पनि सुरक्षित नहुने अवस्था उहाँहरूले यदि भोगिराख्नु भएको छ भने यो हामीले अनुमान गर्न सकिने नै व्यवस्था हो। तर नेपालको निजी क्षेत्र मैले हेर्दाखेरि चाहिँ अलि रेजिलेन्ट देखियो विभिन्न घटनाक्रमहरूले गर्दाखेरि। हामीले त अब विभिन्न चरणमा विभिन्न हिसाबले व्याख्या गर्छौँ होइन व्यवसायलाई, तर मेरो आफ्नो उसले गर्दा 2015 सालको होइन माओवादी द्वन्द्वदेखि नै अलिकति हेर्ने हो भने माओवादी द्वन्द्वको बेलामा पनि हाम्रो आर्थिक गतिविधिहरू, सहर केन्द्रित आर्थिक गतिविधिहरू धेरै निरुत्साहित हुने अवस्था आएन। 2058 सालमा एकचोटि माइनस हुने बाहेक 2, 3, 4% को ग्रोथ भइराख्यो, निजी क्षेत्रले काम गरिराख्यो। त्यसपछिको माओवादी पिस प्रोसेसमा आएर 2008 देखि 2013, 2015 सम्मको अवधिमा त चारचोटि त समयमा बजेटै आएन। त्यस्तो नीतिगत अस्थिरताको समय पनि थियो, त्यो बेलामा पनि उहाँहरूले बिजनेस गर्नुभयो। त्यसपछि भुइँचालोको अवस्था आयो, नाकाबन्दीको अवस्था आयो, त्यो बेला पनि सर्भाइभ भयो। कोभिडको बेलामा त एउटा उदाहरण नै म सेयर गर्न चाहन्छु। हाम्रो त्यो बेलाको अध्यक्ष शेखर गोल्छाजी हुनुहुन्थ्यो, उहाँले चाहिँ राजस्व चाहिँ अब अप्ठ्यारो छ, राजस्व चाहिँ अहिले नतिरे पनि हुन्छ भन्ने खालको कुराहरू आइरहेको थियो। कोर्टले पनि करिब करिब त्यही अवस्थाको कुरा गरेको थियो। त्यो हुँदाखेरि त्यो अवस्थामा चाहिँ उहाँले चाहिँ एउटा सार्वजनिक अपिल गरौँ भनेर, यदि तपाईँहरू सक्नुहुन्छ भने रेभेन्यू चाहिँ तिर्नुहोस्, जसले सक्दैन उहाँको लागि हामी अर्को व्यवस्थाका लागि पहल गर्छौँ, तर यदि तपाईँहरू सक्नुहुन्छ भने तिर्नुहोस् भनेर उहाँले ट्विटर, फेसबुक, हाम्रो अफिसियली पनि हामीले धेरै रिक्वेस्ट गरेपछि त्यो बेलाको संशोधित लक्ष्य त्यो बेला पनि पुरा भएको छ क्या। भनेपछि नेपालको निजी क्षेत्र रेजिलेन्ट छ। अब अहिलेको अवस्थामा चाहिँ त्यही हो, अब नयाँ बनेको सरकारले उहाँहरूलाई कसरी आश्वस्त बनाउनुहुन्छ, उहाँहरूले भेटेर उहाँहरूसँग कुरा गरेर उहाँहरूलाई नीतिगत स्थिरता अथवा व्यवहारगत उहाँहरूका कठिनाइहरू के के छन्, यी सबै कुराहरूलाई उहाँहरूले सम्बोधन गरिदिनु भयो भने चाहिँ नेपालको निजी क्षेत्रले लगानी गर्छ र विदेशीले नै गर्छ। र हाम्रो नेबरिङ स्टेटहरू, भारतका नेबरिङ भारतका स्टेटहरूमा तीव्र गतिमा गरिबी निवारण भइरहेछ, एकदमै तीव्र गतिमा त्यहाँ मध्यम वर्गहरू आइरहेछ। त्यो भनेको लागि हाम्रो बजार पनि हो। हामी यसै पनि संसारको 39औँ ठुलो धेरै जनसङ्ख्या भएको देश हौँ। हामी कहाँ पनि पछिल्लो 25-30 वर्षमा 55-60 लाख मान्छे गरिबीबाट माथि उठे, जसले यहाँले देख्नु भएको छ मध्यम वर्गको गतिविधिहरू बढाएको छ, हालाकि त्यो रेमिटेन्सले गर्दा हो। र त्यो कारणले गर्दा एउटा बजार छ। अर्को पर्यटनमा हाम्रो धेरै सम्भावना चाहिँ हिल स्टेसनहरू, पोलिटेक्निकल इन्स्टिट्युसनहरू, मेडिकल कलेजहरू, यी यसमा चाहिँ भारतीयलाई हामीले आकर्षित गर्न सक्यौँ भने त्यो कारणले गर्दाखेरि अवसर छ। तर अब यो अब आज बनेको गभर्मेन्टले, हामी त आशावादी छौँ, उहाँहरूले उहाँहरूसँग संवाद गरेर उहाँहरूको कन्फिडेन्स बढाउनुको लागि प्रयास गर्नुहुनेछ।
के अरे, हजुर त सेभनको बोर्डको सदस्य पनि हुनुहुन्थ्यो। त्यही त्यो हिसाबमा चाहिँ जुन अल्टरनेटिभ फाइनेन्सिङ पनि नेपालमा एउटा इभल्भ भइरहेछ, प्राइभेट इक्विटीहरू, हजुरको भेन्चर क्यापिटलहरू, तर यो सँगसँगै चाहिँ एकदमै यो इन्भेस्टरहरूसँग एफडिआईको बारेमा गफ गर्दा चाहिँ अलिक च्यालेन्जिङ मान्ने चाहिँ त्यो रिपाट्रिएसनको कुरामा अलिक च्यालेन्जिङ मान्नुहुन्छ, होइन? जस्तो हाम्रो फन्डको सेक्युरिटी चाहिँ रिपाट्रिएसन गर्नु पाउँदैन भने किन कसरी लगानी गर्ने भन्ने कुराहरू गर्छन् केहीले, होइन? र अर्को चाहिँ यो एन्जल इन्भेस्टमेन्ट भन्ने जुन छ, त्यसलाई चाहिँ एकै ठाउँमा यो भेन्चर क्यापिटलमै लगेर अहिले मर्ज भइरहेको छ। सो यस्तो कुराहरूले यस्तो खालको यसलाई रेकग्नाइजै गर्दैन एन्जल इन्भेस्टमेन्टलाई नेपालमा, होइन? सो यस्तो खालकोमा चाहिँ नीतिगत सुधारहरू कतिको आवश्यक देख्नुहुन्छ दाइ?
म धितोपत्र बोर्डको थिएँ है, थिएँ, अहिले छैन, मैले छोडिसकेँ त्यहाँ। धेरै समय भयो, 4-5, 5-7 महिना बढी भइसक्यो छोडेको। अब यहाँ चाहिँ एउटा मैले भने नि, यो नयाँ खालको जुन आइरहेछ एन्जल इन्भेस्टरहरू इक्विटी इन्भेस्टमेन्टमा, हामी चाहिँ अहिले परम्परागत नै सोचिरहेको हो क्या। हामीले चाहिँ के भने विदेशी लगानी आउँछ, त्यो लगानी चाहिँ एफडिआई भन्छौँ, अनि त्यसलाई चाहिँ के हो, पुरै विदेशी लगानी हुन्छ कि नेपालसँगको संयुक्त लगानीमा हुन्छ भन्ने मात्रै अहिलेसम्म सोचिरहेको। तर यो विदेशी लगानीका विभिन्न फर्महरू छन्, त्यसमध्ये तपाईँले भने हो, अनि कतिपय ठाउँमा हामी म्यानेजमेन्ट कन्ट्र्याक्टको कुरा पनि गर्न सक्छौँ, जस्तो नेपाल एयरलाइन्स जस्ता संस्थानहरूको सुधारका विषयहरू छन्, यी लगायतका विषयहरू त्यसमा पनि जान सक्छौँ। जहाँसम्म यो एन्जल इन्भेस्टर र इक्विटी यिनीहरूको कुरा छ, यसमा चाहिँ हाम्रो परम्परागत सोचले गरेर हुँदैन। जुन भने मैले अघि जसरी हामीले अहिलेसम्म व्याख्या गरिरहेको थियो, यसको कम्प्लेक्स यसको अवस्था छ, किनभने यी इन्भेस्टरहरूले सिधै इक्विटीमा लगानी गर्छन्, बिजनेस ग्रोथ गर्नको लागि यिनीहरूले सहयोग पनि गर्छन्, त्यसमा टेक्नोलोजी पनि सहयोग गर्न सक्छन्, अनि उनीहरू पनि कतै न कतैबाट फन्ड ल्याएर आएका हुन्छन्। यो सबै जोखिमहरूलाई चाहिँ हामीले एनालिसिस गरेर छुट्टै एउटा पोलिसी, एउटा नीति आउनुपर्छ, छुट्टै आउनुपर्छ र जसले तिनीहरूलाई चाहिँ बढीभन्दा बढी नेपालमा लगानी गर्न प्रोत्साहित र उत्साहित गर्नुपर्छ, होइन? अब जस्तो ब्याङ्कको, नेपालकै ब्याङ्कको त 11 खर्ब भने वातावरण राम्रो बन्यो भने त एकैछिनमा सकिन्छ नि। त्यो पैसा धेरै ठुलो होइन, दुई चारवटा हाइड्रो पावर 2-4 हजार मेगावाटको बन्ने बित्तिकै त्यो पैसा सकिन काम समय लाग्दैन। त्यही भएर त्यसको लागि पनि चाहियो। फेरि अर्को स्टार्टअपदेखि लिएर साना साना बिजनेसका लागि पनि यो आवश्यक छ। ह्यान्ड होल्डिङ पनि त गर्छन् नि उनीहरू। त्यही भएर यसको मल्टिपल फाइदा छ। त्यो कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ अब यो क्यापिटल मार्केट चाहिँ अब धेरै समयदेखि अलि विवादित नै छ भनौँ न, मिडियाहरूमा आइरहेछ, विषयवस्तुहरूमा धेरै छलफलहरू भइरहेछ। यो कुराहरूमा चाहिँ अलिकति प्रष्ट लगानीकर्ताहरूको लगानीको सुरक्षणका लागि नीतिगतदेखि व्यवहारगत विषयहरू हामीले चाहिँ मिलाइदिने गरी नीतिहरू आउनुपर्छ। त्यही भएर मैले भने यसमा चाहिँ यो क्यापिटल मार्केट रिलेटेड कुराहरूमा चाहिँ अलिकति, हुन त सबैतिर आवश्यक छ, त्यसमा चाहिँ अलिकति यो के भन्छ, ओभरअलिङ भन्छ नि, त्यो चाहिँ आवश्यक छ। त्यो चाहिँ किनभने त्यसमा परम्परागत सेयर किनबेचमा पनि झन्डै झन्डै 67-68 डिम्याट खाता खोलिसकेका छन् क्या, 67-68 लाख भनेको धेरै ठुलो हो नि त, धेरै मान्छेहरूको इन्ट्रेस्ट छ। त्यो त लगानीको अवसरहरू नभएर यसको सुरक्षण आवश्यक छ। विभिन्न मेथडबाट आइपिओ निकाल्ने कुराको सुरक्षण आवश्यक छ। जलविद्युतमा के गर्ने हो भन्ने कुराको आवश्यक छ। तपाईँले भने जस्तो भेन्चर क्यापिटलदेखि लिएर यसको सुरक्षणको आवश्यकता छ। बुक बिल्डिङको कुराहरू के गर्ने हो भन्ने त्यसमा आवश्यक छ। स्टक एक्सचेन्जको रिफर्मको कुराहरू छ, त्यसमा आवश्यक छ। त्यही भएर यो चाहिँ फोकस्ड काम चाहिँ सायद अब अर्थ मन्त्रालयले यसमा नयाँ बन्नुभएको अर्थमन्त्री डाक्टर साहब चाहिँ यसमा अलि जानकार पनि हुनुहुन्छ, उहाँको रुचि पनि छ, सायद उहाँले यसलाई प्रायोरिटीमा राख्नुहुन्छ होला।
एकछिन फ्लोर ओपन गरौँ। यो बिचमा अहिलेसम्म भएको संवादमा हजुरहरूलाई त्यस्तो केही प्रश्न, केही थप जिज्ञासा छ भने एकछिन छलफल गरौँ, अनि फेरि पनि हामी यो फ्लोर यसै गरी ओपन गर्दै गर्छौँ, होइन? केही प्रश्न छ हजुरहरू कसैलाई केही अहिलेसम्म भएको संवादमा? हजुर, please.
Thank you very much for your insightful discussion. तपाईँले भनेअनुसार अब यो वर्ष फर्स्ट इयर चाहिँ पोलिसीमा रिफर्महरू, होइन, त्यसमा चाहिँ जति कुराहरूले बोटलनेक भइरहेछ प्रब्लमहरूमा गर्नुपर्छ। तर करेन्ट अहिले चाहिँ, होइन, what needs नयाँ गभर्मेन्टले चाहिँ, होइन, इकोनोमीलाई चाहिँ अलिकति मान्छेलाई लगानी गरौँ गरौँ, होइन, इकोनोमीमा चाहिँ पोजिटिभनेस आयो कि चाहिँ अब रिफर्म भन्दा पनि अहिले चाहिँ जुन चाहिँ पैसाहरू पुँजीहरू तपाईँको ब्याङ्कमा स्टक भयो र अड्किरहेको छ। मैले पनि धेरैजना साथीहरू इन्भेस्टरसँग सुन्छु कि धेरैको प्रब्लम चाहिँ त्यो जुन इन्टेलेक्चुअल आफ्नो प्रपर्टी छ नि, प्रपर्टीलाई चाहिँ आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट मान्छेको आफ्नो ओपिनियन होला कि, होइन, तपाईँले भने जस्तै अब मेरो घर जलाएपछि मान्छेको त कन्फिडेन्स त एउटा मनोबल भयो नि त। त्यत्रो मैले पुँजी एउटा क्यापिटल इन्भेस्टमेन्ट गरेपछि कुनै पार्टीको झोले यसो भनेर लिङ्क गरेर घर जलाइदियो। नेपालमा त यो कुरा प्रायः भइरहेको हुन्छ होइन। अब यो कुरालाई चाहिँ यस्तो कुराले गर्दाखेरि अहिले मान्छेले इन्भेस्ट पनि गरेको छ, वेट एन्ड वाच जस्तो। तर अहिलेको गभर्मेन्ट, अब आउने गभर्मेन्ट, यो गभर्मेन्टले नेक्स्ट अब कन्जम्सन कसरी बढाउने त कन्जम्सन?
ए धन्यवाद। हामीले चाहिँ यो अघिल्लो सरकारलाई पनि, आज सकिएको सरकार भनौँ न, उहाँलाई पनि एउटा private sector protection and promotion plan भनेर एउटा सुझाव दिएका छौँ कि त्यो भने चाहिँ प्रोटेक्सन पनि हो। त्यो प्रोटेक्सन भने चाहिँ कस्तो प्रोटेक्सन होइन कि राज्यले नियन्त्रित प्रोटेक्सन होइन, त्यो भने चाहिँ सुरक्षा भनेको व्यवसाय गर्दाखेरिको जीवधनको सुरक्षादेखि लिएर नीतिगत परिवर्तनमा अथवा विभिन्न कारणहरूले हुने उहाँको धन जन जुन लगानीको हो, त्यो लगानीको सुरक्षादेखि, त्यो त सुरक्षा मात्रै दिएर भएन, त्यसलाई अगाडि पनि बढाउनु पर्यो। त्यो अगाडि बढाउनलाई प्रवर्धनका केही कार्यक्रमहरू सुझाएका छौँ। सबभन्दा पहिलो कुरा चाहिँ उहाँहरूले, नयाँ सरकारले निजी क्षेत्रसँग संवाद गर्नु पर्यो, दोहोरो संवाद गर्नु पर्यो। उहाँहरूका के के समस्या छन्, उहाँहरूको मनोबल के कारणले गिरेको छ, यो मनोबललाई हामीले कसरी अगाडि बढाउन सक्छौँ भनेर नयाँ सरकारले सर्वप्रथम चाहिँ पहिलो काम चाहिँ उहाँहरूसँग संवाद गरेर तपाईँहरूका ल के के समस्या छन्, ती समस्याहरूलाई हामीले कसरी सुल्झाउन सक्छौँ भनेर नम्बर 1 काम गर्नु पर्यो। नम्बर 2 काम के गर्नु पर्यो भने हाम्रो पहिला औद्योगिक सुरक्षा बल भन्ने थियो, त्यस्तै व्यावसायिक सुरक्षा बल चाहिँ स्पेसल गर्न सकिन्छ। त्यसमा चाहिँ त्यसले चाहिँ सुरक्षाको प्रत्याभूति र अनुभूतिहरू दिन सक्छ। औद्योगिक प्रतिष्ठानहरू यसमा हटलाइनदेखि लिएर क्विक सुरक्षाको ऊहरू सेवाहरू दिन सक्ने कुरा दोस्रो भयो। तेस्रो कुरा, कन्जम्सन बढाउनको लागि उत्पादन मात्रै बढेर हुँदैन, उपभोग पनि गर्न सक्ने क्षमता बढाउनु पर्छ होइन। उपभोग गर्ने क्षमता बढाउनको लागि क्रय शक्ति बढाउनु पर्यो। क्रय शक्ति बढाउने दुईवटा तरिका हुन्छन्। एउटा त तपाईँ हाम्रो आम्दानी बढाइदिनु पर्यो, अर्को हाम्रो खर्च घटाइदिनु पर्यो। त्योभन्दा तेस्रो उपाय त छैन। जस्तो आम्दानी बढाउनु त समय लाग्छ होइन। आम्दानी बढाउनु के समय लाग्छ भन्दाखेरि तपाईँले अब सरकारले अहिले मैले डेफिसिटमा छ भने भोलि 10-15% कर्मचारीको तलब बढाउने बित्तिकै के हुन्छ भन्नु त? नबढाउ भने होइन मैले, कर्मचारीहरूको तलब पनि बढाउँ होइन। त्यही गरी निजी क्षेत्रले पनि तलब बढाउन सक्ने अवस्थाका लागि त लगानी बढाउने वातावरण त हुनु पर्यो। त्यसको लागि चाहिँ के गर्नु पर्यो भने जुन अब अहिले डाक्टर स्वर्णिम वाग्लेले पनि बेला बेलामा, अब हुन त आजकल यो भिडियोमा आएको कुराहरू सबै सत्य हो कि होइन भन्ने कुरा पत्याउन पनि अलिक गाह्रो गाह्रै छ, तर उहाँले ट्याक्समा चाहिँ केही चेन्ज गर्छु भन्नुभएको छ। त्यसमा चाहिँ हामीले सुझाव दिएको भ्याटको कुरा जुन छ, भ्याट चाहिँ द्वन्द्वको बेलामा पैसाको अभाव भएको कारणले हामीले 10%बाट 13%, 10%बाट 13% बनाएको हो। र भारतमा के भयो भने तपाईँले हेर्नुभयो भने पछिल्लो लास्ट इयर, अघिल्लो वर्ष भारतमा के भयो भने जिएसटीका दरहरूमा धेरै नै घटाइदियो कन्जम्सन बढाउनलाई। हालाकि फर्मल यदि भारतबाट नेपालमा इम्पोर्ट भयो भए त त्यसले के असर गर्दैन थियो, किनभने इन्डियाको एक्सपोर्टमा त त्यो लाग्दैन। तर हामी कहाँ यो ओपन सिक्रेटै हो, हामी कहाँ चाहिँ बिलिङ गरेर पनि सेकेन्ड्री मार्केट के अरे भनौँ न होलसेलबाट नकिनेर अन्तबाट किनेर पनि इम्पोर्ट भइरहेको हुन्छ, अनअफिसियली पनि इम्पोर्ट भइरहेको हुन्छ। यो सबै कुराको लागि चाहिँ भ्यालु एडेड ट्याक्समा कि त दरलाई 10%मा ल्याउनु पर्यो, होइन भने रिड्युस रेट भनेको छौँ हामीले। मल्टिपल रेट चाहिँ नेपालमा प्रशासन गर्न कठिन छ। यो भन्दाखेरि फेरि अब रिजिड भयो भने जस्तो हुन्छ, तर त्यो सरकारी पक्षको तर्फबाट मात्रै होइन कि के अरे व्यवसायीहरूलाई पनि गाह्रो छ कि। हामी कहाँ त फरक फरक खालका व्यवसायहरू छन् नि, सबै भाटभटेनी जस्तो अथवा ठुलो ऊ त होइन। त्यो कारणले गर्दाखेरि यसको सञ्चालन अलिक कठिन भएको भएर रिड्युस रेट भन्ने युरोपका केही देशहरूमा त्यो प्रचलन छ। यो हेर्दाखेरि चाहिँ ऊ जस्तै देखिन्छ, के अरे मल्टिपल रेट जस्तै, तर यो रिड्युस रेट भयो भने खातापाता एउटै राख्ने, तर रिड्युस रेटमा राखेर अलिकति एउटा रेटमा जस्तो धेरै कन्ज्युम हुने र भारतबाट धेरै नै अनधिकृत बाटोबाट आउने वस्तुहरूमा चाहिँ त्यो रेट राखिदिने एउटा उपाय हुनसक्छ। त्यसले चाहिँ क्रय शक्ति अलिकति बढाउँछ। अर्को हाम्रो म्याक्सिमम् आयकरको सिलिङ हेर्नुभयो भने 39%, 39%सम्म छ। यो चाहिँ विकसित देशहरू र धेरै सामाजिक सुरक्षा एकदम बलियो भएका देशहरूको दर हो क्या। युरोपियन यस्तो स्विजरल्यान्डमा भयो, यस्ता यस्ता देशहरूमा चाहिँ यति नै दर छ। त्यसले चाहिँ उपभोग घटाइदिइरहेछ भने त्यसलाई अलिकति घटाउनु पर्यो, अलिकति होइन, त्यसलाई अलिक मजाले घटाउनु पर्यो। अर्को कुरा मैले अघि भने नि घर गाडीको विषयवस्तुमा पनि मैले कुरा गरेँ।
मैले भनेको अप्सनले चाहिँ धेरै ठुलो ग्याप आउँदैन, किनभने त्यो सँगसँगै के गर्नुपर्छ भने तपाईँ हामीले सामान किन्दा भ्याट बिल कतिको लिन्छौँ? लिन्छु भन्दाखेरि त के कुरा भइदिन्छ भने अब यसमा 13% लाग्छ, लिने हो भनेपछि त मान्छेले, जब त्यति पनि हामीले बताउन सकेका छैनौँ कि यो वस्तु तथा सेवामा भ्याट भने इन्क्लुडेड हुन्छ भन्ने कुरा पनि हामीले बताउन सकेका छैनौँ क्या आम कन्ज्युमरलाई, होइन? मैले मेरो आफ्नै अनुभव छ, यो भन्दा 3-4 वर्ष अगाडि अर्थमन्त्री एकजना हुनुहुन्थ्यो, उहाँलाई मैले भने यो किन गर्यो भने होइन यस्तै छ भने, अनि मैले भेन्डरहरू अरू पसलेहरूसँग कुरा गर्दा मोमोमा एक्स्ट्रा लाग्छ भने हाम्रो किन नलाग्ने भने कि, अनि त्यही भएर अहिले मोमो पनि इन्क्लुड गर्नुपर्छ भनेको छ नि। तपाईँले याद गर्नुभएको छ, पहिला पहिलाको मेन्युमा 200 रुपियाँ मोमो, यसमा भ्याट एक्सक्लुडेड भन्थ्यो। अहिले धेरै जसोलाई अब परिपत्र त्यो भएको छ, उहाँले राख्नु भएको छ कि छैन, त्यो भनेको चाहिँ त्यो वस्तु इन्क्लुडेड हो भन्ने कुराको हामीले मेसेज दिन पनि सकेका छैनौँ। एउटा अवेरनेसको कुरा छ। अर्को हाम्रो चाहिँ इन्फोर्समेन्टको कुरा छ, होइन? अर्को अन्डर इन्भोइसिङको कुराहरू छ, होइन? यो सबै कुराहरूलाई चाहिँ अर्को स्मग्लिङको कुराहरू छ। भारतीयसँग त हाम्रो त धेरै ठुलो ओपन बजार छ, ओपन बोर्डर छ, त्यहाँबाट धेरै सामान आइरहेछ। त्यसमा अलिकति हामीले कडाइ गर्न सक्ने हो भने यो रेट घट्दैमा हामीलाई रेभेन्यूमा प्रेसर बढ्दैन। मेरो विचारमा त रेभेन्यू बढ्छ भन्छु म चाहिँ, किनभने धेरै मान्छेहरू त्यो दायराभित्र आउन खोज्छन्, आउँछन्, होइन? अनि त्यो कारणले गर्दाखेरि चाहिँ भारतको जस्तो ठुलो ग्याप हुँदैन। यति इनकेस ग्याप भइहाल्यो ट्रेजरीमा भने तपाईँको जस्तो अप्सन त हामी कहाँ पनि, हामी पनि त्यो तपाईँले अघि भने जस्तो भारतको जस्तो अप्सन त हामी गरि पनि हाल्छौँ। फेरि अर्को कुरा के हो भने अहिले 1-2 वर्षलाई त हामीलाई लगानी योग्य रकमहरूको कुनै खाँचो पनि छैन। फरेन एक्सचेन्ज रिजर्भ पनि राम्रै भएको अवस्थामा यो कारणले गर्दा धेरै ठुलो लस हुँदैन। तर यसले पोजिटिभ मेसेज र अलिकति क्रय शक्ति, अलिकति मध्यम वर्गले खर्च गर्ने वातावरण चाहिँ बन्न सक्छ।
सो मेरो क्वेसन चाहिँ अलि इन्ट्रिकेट टेक्निकल भयो, होइन? हामीले नेपालमा माइक्रो इकोनोमिक डेटा प्रडक्सनको लागि चाहिँ हामीले के गरिरहेको छौँ? लाइक प्राइभेट सेक्टरले कि त एफएनसिसिआई जस्तो इन्स्टिट्युसनहरूले प्रड्युस गर्ने र पब्लिस गर्नको लागि के गरिरहेको छ? अनि अर्को क्वेसन भनेको हामीले एन्टी ट्रस्ट लजहरू, कन्ज्युमरको राइट्सहरू प्रोटेक्ट गर्नको लागि हामीले के गरिरहेको छौँ कि त के गर्नुपर्छ होला?
माइक्रो कि म्याक्रो डेटा भन्नु?
माइक्रो।
माइक्रो। एफएनसिसिआई एज सचले त हामीले चाहिँ गरेका छैनौँ, तर अब हामीले चाहिँ अहिले केन्द्रीय तथ्याङ्क विभाग कार्यालय जुन छ, राष्ट्रिय तथ्याङ्क कार्यालय भन्छ अहिले, त्यसले इकोनोमिक सेन्सस अहिले गरिरहेछ। इकोनोमिक सेन्ससले योभन्दा तपाईँलाई अघिल्लो वर्ष थाहा होला, हामीले जोइन्टली गरिरहेछौँ त्यो स्टडी। योभन्दा अगाडि तपाईँलाई थाहा होला कि 9,23,000 बिजनेसहरू नेपालमा छन्, त्यसको 50% चाहिँ अनौपचारिक छन्, त्यसको अब अनि दर्ता भएका 27% चाहिँ महिलाबाट सञ्चालित छन् भन्ने कुराहरू चाहिँ हामीले त्यो एउटा स्टडीहरू बेला बेलामा हामी गर्छौँ। त्योभन्दा बाहेक हामीले बिजनेस कन्फिडेन्सको लागि सर्वेहरू गर्छौँ। त्यही भएर अब तपाईँले भने जस्तो एउटा कुरा चाहिँ माइक्रो लेभलमा कुन उद्योगले एनर्जी कन्जम्सन कति गरिरहेछ र त्यसलाई चाहिँ यो फोसिल फ्युलबाट इलेक्ट्रिसिटीमा लानको लागि चाहिँ के गर्नुपर्छ भन्ने लेभलको स्टडी त हामीले पनि गर्न सकेका छैनौँ यसमा। हालाकि हामीले त्यसमा प्रयास गरिरहेछौँ। हामीले लास्ट इयर एउटा स्टडी गरेका थियौँ, त्यसमा कुरा भइरहेछ। सायद हामी अब चाँडै एउटा त्यो लेभलमा पनि नेक्स्ट इयरदेखि हामी काम गर्दैछौँ। तर पनि एउटा कुरा चाहिँ हामीले मान्नै पर्छ, स्वीकार गर्नुपर्छ कि त्यो माइक्रो लेभलमा गर्न सक्ने क्षमता हामीसँग पनि त्यति साह्रो छैन र सरकारले अब र हामी मिलेर बेला बेलामा गर्ने भनेको चाहिँ यही हो, होइन? अर्को तपाईँले उपभोक्ता हित संरक्षणको लागि चाहिँ हाम्रो कानुन छ, उपभोक्ता हित संरक्षण ऐन 2075-76 के भन्ने छ। त्योभन्दा बाहेक कालोबजारी ऐन भन्ने पनि एउटा छ। उपभोक्ता, त्योभन्दा बाहेक अर्को चाहिँ एफएनसिसिआईको आफ्नै आचार संहिता पनि छ। तपाईँहरू धेरैलाई थाहा नहुनसक्छ, हाम्रो चाहिँ पनि आचार संहिता छ कि हामीले चाहिँ के के गर्न हुने, के के गर्नु नहुने बिजनेस कम्युनिटीले भनेर त्यो कुराहरू पनि हामीले गरिरहेछौँ। तर हालाकि अब कन्ज्युमरको गुनासो र कन्ज्युमर चाहिँ कन्ज्युमर is the king भन्छन्, त्यो बिजनेसका लागि पनि त्यो आवश्यक छ, किनभने कन्ज्युमरले उपभोग गरेन भने त बिजनेस हुँदैन। त्यही भएर कन्ज्युमरलाई प्रायोरिटीमा राख्नुपर्छ भन्ने कुरामा हामीले काम गरिरहेछौँ। तर कहिलेकाहीँ केही कुराहरूले चाहिँ डिस्करेज प्राइभेट सेक्टर हुने गरेको चाहिँ के छ भने अहिले त त्यति भएको छैन। पहिला पहिला चाहिँ यसले चाहिँ यति सय रुपियाँमा यो बेच्यो भनेर पहिला मिडिया लगेर जाने, होइन? अब केही कुराहरू चाहिँ हामीले पनि बुझ्नुपर्छ। जस्तो हामी यहाँ बाहिरको चिया पसलमा खाने चिया र सोल्टी होटलमा खाने चियामा त एक लेभलको प्राइस डिफरेन्स त हुन्छ नि। यो सामान्य कुराहरूमा त्यसको भित्र त्यो एकदमै भित्रको कहानी, भित्र कहाँ के भइरहेछ भन्ने कुरा एड्रेस गर्नुभन्दा पनि त्यो पब्लिक कन्जम्सनका लागि धेरै हल्लाहरू भएको कारणले त्यस्तो भयो। र यसमा हामी सिरियस छौँ, हामीले आफ्नो आचार संहिता पालना गरेर लगाइरहेछौँ र फेयर बिजनेस नै हाम्रो पनि के अरे मुख्य ध्येय हो र त्यसमा हामी काम गरिरहेछौँ र काम गरिरहन्छौँ पनि। हामी अहिले हामी कहाँ भएको बिजनेस भनेको के हो भने पहिला पहिला बागबजारमा श्रेष्ठ टेलरिङ चलेपछि सबै टेलरिङहरू बागबजार वरिपरि आयो नि त, होइन? त्यस्तै अलि अगाडि कफी पसल थियो, अहिले चिया पसल थियो। यो सबै चाहिँ त्यो तपाईँले एकदमै सही हो। त्यसको डेटाको लागि चाहिँ अब काम गर्नुपर्ने छ। काम गर्नु चाहिँ अब यो गभर्मेन्टले पनि काम गर्नुपर्ने छ, हामीले पनि छ, समृद्धि फाउन्डेसन जस्ता थिङ्क ट्याङ्कहरूले पनि यसमा काम गर्नुपर्ने छ।
अब अलिकति यो दोहोरो पनि गरौँ भनेर संवाद नि, एकहोरो मात्रै भयो भने फेरि हजुरहरूलाई इन्गेजिङ पनि हुन्छ, बेला बेलामा यो क्युएनए राउन्ड जस्तो खोल्दै पनि जाउँला। अर्को चाहिँ गोकर्ण दाई, मैले दाई नै भने हजुरलाई, हजुरले जी जी भन्नु भएको छ, मैले नोटिसै गरिरहेको छु, तर मैले दाई नै भने किनभने मलाई त्यही कम्फोर्टेबल लाग्ने भएर। गोकर्ण दाईसँग चाहिँ 2024-25 मा चाहिँ एफएनसिसिआईको अपरेसनल स्ट्र्याटेजी बनाउने बेलामा फरक असाइनमेन्टमा म डाइरेक्टली काम गर्ने मौका पनि पाएँ। त्यो क्रममा चाहिँ अब 121 वटा जिल्ला नगर भएको, 125 वटा चाहिँ उहाँहरूको कमोडिटी एसोसिएसन्सहरू भएको वस्तुगतहरू र 1762 थियो है, अहिले चेन्ज भयो थाहा छैन, 2000 जस्तो एसोसिएट सदस्य प्लस 20 वटा दुई राष्ट्र बाइनेसनल चेम्बर्सहरू भएको त्यो सबै नजिकबाट निहालेर पनि हेर्न पायो र धेरै जिल्ला नगर प्रदेशसँग काम पनि गर्न पायो र उहाँहरूकोसँग विभिन्न कन्सल्टेसन मिटिङ गर्दै गर्दा चाहिँ नेपालको प्राइभेट सेक्टरलाई अलिक नजिकबाट पनि यसो निहाल्ने मौका पाएँ मैले पनि, होइन?
2000 पुग्यो।
त्यो हेर्दै गर्दाखेरि चाहिँ कस्तो चुनौतीहरू देख्यो भने नेपाल कुचो सङ्घदेखि लिएर, होइन, नेपाल निर्माण व्यवसायी सङ्घसँग छ क्या एउटै त्यही ठाउँभित्र, होइन? एउटा भन्नुहोस् न, कुचो सङ्घदेखि लिएर अब निर्माण व्यवसायी सङ्घसँगको प्राइभेट सेक्टरहरू त्यहाँ रिप्रेजेन्ट गर्नुहुन्छ, त्यहाँभित्र आउने उहाँहरूको च्यालेन्जेसहरू एभ्री डे फरक होला, पोलिसी च्यालेन्जेस होला, इम्प्लिमेन्टेसनको च्यालेन्जेस होला, होइन, कुनै कुनै रेगुलेटरी अप्ठ्यारापनहरू होला नि त। यो हजुरले यो दुई कार्यकाल त लगभग गर्दै गर्दा नि दाइ, यो सबै प्राइभेट सेक्टरको यो वस्तुगतदेखि लिएर जिल्ला नगरदेखि लिएर ओभरअल नेपालको जुन समस्या आउँछ नि दाइ, त्यसमा पनि यो इन्भेस्टमेन्ट चाहिँ जहाँ पनि आउँछ क्या दाइ, अनि लगानीको वातावरण हुनु पऱ्यो भनेर चाहिँ जुन जिल्ला नगरले पनि भन्छ, जुन वस्तुगत यसो कमोडिटीहरूले पनि भन्छ नि दाइ, त्यसमा के एकदमै एउटा दुइटा रिफर्म तुरुन्तै गरिहाल्नु पर्ने दाइ, त्यस्तो के छ दाइ हजुरले देख्नु?
लगानीको लागि त अब सेक्टर स्पेसिफिक रिफर्महरू चाहिएको छ, होइन? ओभरअलिङ मैले अघि भने जस्तो स्टार्टअपका लागि चाहिने सहुलियत र जलविद्युतलाई चाहिनेमा फरक छ, त्यो पनि हामीले बुझ्नुपर्छ क्या। जस्तो स्टार्टअपलाई चाहिँ के छ भने 90-95% स्टार्टअपहरू त बन्द हुन्छन् भन्ने ग्लोबल डेटा छ। अब नेपालमा चाहिँ पनि करिब करिब त्यस्तै हो। अब आइटीको लागि फरक छ। जस्तो सरकारले 1% मात्रै आयकर लिन्थ्यो, त्यो बेलामा आइसिटी सेक्टर यस्तो बढ्यो कि 67-68 अर्ब भनेर आइसिटी आइआइडिएसले स्टडी पनि निकाल्यो, त्यो भयो। अनि यसो बढेको देख्ने बित्तिकै 12.5% ठोकिदिइहाल्यो अर्को वर्ष। भने एउटा प्लान हुन्छ नि मान्छेको, होइन? म यति कमाउँछु, यति कर्मचारी थप्छु, यति यसरी रोजगारी दिन्छु, मेरो आफ्नो पनि होला नि त। स्टार्टअप गर्ने भने 23-24 वर्षको भाइ बहिनीहरूले अब म चाहिँ मेरो राम्रो चले है, म नेक्स्ट इयर चाहिँ म कार एउटा किन्छु, त्यसपछि 2-3 वर्षमा घर बनाउँछु। भारतमा त्यही भइरहेछ, होइन? भने त्यसलाई दिने सहुलियत एउटा हुन्छ, जलविद्युतलाई दिने सहुलियत एउटा हुन्छ, सिमेन्टलाई दिने सहुलियत एउटा हुन्छ। त्यो कारणले गर्दा ओभरअलमा मैले एकदम सबैलाई चाहिने भने चाहिँ के हो भने एउटा चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर हो जसले हाई भ्यालु एड गर्छ, नेपालमा रोजगारी सिर्जना गर्छ भने त्यसको आयकरको दर चाहिँ केही समयलाई घटाउनै पर्छ। त्यसले गभर्मेन्टलाई सिग्निफिकेन्ट लस किन हुँदैन भने अहिले नै धेरै लगानी आइहाल्ने ऊहरू नै देखिँदैन, तर त्यसले मेसेज एकदम राम्रो दिन्छ क्या विदेशीहरूले पनि हो भने त्यसको एक सर्टेन पिरियडसम्म चाहिँ त्यो चाहिँ कायम राखिदिनुपर्छ। त्यसले के गर्छ भने ल नेपालमा चाहिँ भारतभन्दा चाहिँ उत्पादनमूलक उद्योगमा भारतभन्दा नेपालमा चाहिँ ट्याक्स सस्तो छ र यो 10 वर्षसम्म चेन्ज नहुने अथवा अहिलेको सरकारको कुरा गर्ने हो भने 5 वर्षसम्म परिवर्तन हुँदैन भन्ने कुरा एउटा ग्यारेन्टी गरिदिनु पऱ्यो, नम्बर 1। नम्बर 2 पूर्वाधार हो, होइन?
सबै चिजलाई जस्तो पूर्वाधारहरूमा चाहिँ ठुलोभन्दा ठुलो लगानी गर्नु पर्यो, जुनमा चाहिँ तपाईँको टेलिकम्युनिकेसन हुनसक्छ, बाटो हुन्छ। अब अहिले ट्रान्समिसन लाइनमा ट्रान्समिसन लाइन नभएर बिजुली इभ्याकुएट गर्न सकिएको छैन, भारत पुर्याउन पनि सकिएको छैन। प्राइभेट सेक्टर हामी ट्रान्समिसन लाइन बनाउँछौँ, हामीलाई बनाउनु दियो भनेको छ, बल्ल बल्ल अहिले पास भएको छ, तर त्यो अब कार्यान्वयनमा आउने कहिले हो थाहा छैन, होइन? त्यही भएर विद्युतमा विद्युतको त्यो ठुलो समस्या भयो, ठुलो समस्या भयो। आइसिटीको अर्को समस्या छ, जस्तो सिमेन्टको अर्को छ। टुरिज्मको कुरा गर्ने हो भने टुरिज्ममा चाहिँ हिल स्टेसन फोकस टुरिज्म छ अहिलेलाई एकदमै चाँडो नेपालले फाइदा लिन सक्ने हामीले देखेका छौँ। जस्तो तपाईँले याद गर्नुभयो नि, सेप्टेम्बर 8 र 9 को के अरे आन्दोलनपछि हामीलाई लागेको थियो टुरिज्म त महिनौसम्म ठिक हुँदैन भनेर। अहिले त हामीले पहिलाको जस्तो नर्मल टुरिज्म फ्लो भइसक्यो। त्यसको ठुलो then चाहिँ भारतको त्यो नेबरिङ स्टेटको छ कि पोखरा आउने, मुस्ताङ आउने, होइन, नेपाल आउने, पशुपतिनाथ आउने, उहाँहरूको ठुलो योगदान छ, होइन? अर्को अब एडभेन्चरस त आइहाल्छन् भने त्यो कुराहरूमा चाहिँ हामीले सेक्टर स्पेसिफिक कामहरू गर्नुपर्छ। यसको लागि हामीले अध्ययन पनि गरेका छौँ, होइन? हामीले त यो कोइन्सिडेन्स पनि होला, 100 billion economy, double digit economic growth, अनि त्यसपछि 100 इनिसिएटिभ्स भनेर 2021मा निकालेको थियो। दिलीपले त त्यसमा स्टडी पनि गरे होइन, हाम्रो स्ट्राटेजी बनाउने बेलामा ठ्याक्कै अहिले रासोपासँग मिल्या पनि छ त्यो, होइन? यो के अरे नेसनल इकोनोमिक ट्रान्सफर्मेसन भन्ने राष्ट्रिय आर्थिक रूपान्तरण भिजन पेपर हाम्रो छ।
नेपाल इकोनोमिक
त्यसमा हामीले खुलाइदिएका छौँ क्या। हामीले कहाँसम्मको कुरा गरेका छौँ भने हामीले प्रोडक्टिभिटी बेस्ड वेज सिस्टमसम्मको कुराहरू त्यसमा हामीले राखेका छौँ। यो सबै कुराहरूमा चाहिँ अब सरकारले संवाद गर्नु पर्यो। संवाद गर्दाखेरि हामी पनि प्रोएक्टिभली काम गर्नु पर्यो र व्यक्तिगत आफ्नो मात्रै यो मात्रै उद्योगको हितका लागि नभएर समग्र इन्डस्ट्रीको लागि, समग्र वातावरण, इकोनोमिक इन्भाइरोमेन्ट बनाउनुको लागि हामी पनि गभर्मेन्टसँग मिल्नु पऱ्यो। त्यो हुँदाखेरि चाहिँ सबभन्दा पहिलो त पोजिटिभ मेसेज नै हो भेट्ने। तपाईँहरूलाई स्थिरता हुन्छ, तपाईँहरूको ट्याक्सेसनमा हामी यो गर्छौँ, यो ग्यारेन्टी गरिदिन्छौँ। यो गरेको छ, कम्बोडियाले गरेको छ, इथियोपियाले गरेको छ, रुवान्डाले, लाओसले, भियतनामले, भारतले, सबैले त्यो कमिटमेन्ट गरेर न त्यहाँ त्यत्रो लगानी भयो हो। त्यो गर्न सक्ने नसक्ने हामी पनि छैनौँ, हामी पनि सक्छौँ र हामीलाई धेरै ठुलो रेभेन्यू लस पनि हुँदैन। हाम्रो चाहिँ पोजिटिभ भाइब्स। आखिर त मैले अघि एउटा पढिरहेको थिएँ, एउटा भिडियो हेरिरहेको थिएँ कि इन्ट्रेस्टिङ लाग्यो मलाई। शाहरुख खानले किन "I'm the best" भन्छ भनेर क्या। शाहरुख खानले प्रायः "I'm the best" भनेर हुन्छ, रोनाल्डोले पनि भनेर हुन्छ, ब्रुसलीले पनि भनेर हुन्छ। मलाई थाहा थिएन कि। अनि त्यो हाम्रो अनकन्सियस माइन्डमा चाहिँ "I'm the best" भन्यो भने चाहिँ त्यो दिमागलाई थाहा हुँदैन कि जिस्केर "I'm the best" भन्यो कि साँच्चीकै भन्यो कि। अब म के गर्न सक्दिनँ भन्यो भने चाहिँ मेरो दिमागले पनि त्यही भन्ठान्छ अरे। म गर्न सक्छु भन्यो भने त्यो दिमाग भने आफ्नै दिमागलाई आफैले फल्स इन्फर्मेसन दिएर त काम गर्न सकिन्छ भने गभर्मेन्टले ल तपाईँहरू ल म्यासिभली लगानी गर्नुहोस्, कहाँ कहाँ गर्ने हो, के के गर्ने हो, मैले के गर्नु पऱ्यो भनेर संवाद गर्ने हो भने चाहिँ नसकिने छैन। हामी मजाले 7%को भन्नुभएको छ उहाँले, स्वर्णिमजीको, उहाँहरूको 8-9%को ग्रोथ चाहिँ इजिली गर्न सकिने देख्छु म त। किनभने हाम्रो एक त बेस सानो छ, अर्थतन्त्रको बेस नै सानो छ। त्यो अर्को कुरा हामी कहाँ ऊर्जाशील युवा छ, होइन? अनि त्यसपछि हामी कहाँ अब एनर्जीको हामी कहाँ सर्टेज हुने जस्तो देखिँदैन। 7000 मेगावाट इलेक्ट्रिसिटी अहिले अन्डर कन्स्ट्रक्सन छ, 7-8 हजार, त्यो त 1-2 वर्षमा आइहाल्छ। भनेपछि हामीलाई ड्राई सिजनमा पनि लोड सेडिङ नहुन सक्छ, होइन? भारतबाट किन्नु नपर्ने हुनसक्छ। अहिले हेर्नु त, के अरे, पेट्रोलको लाइनै छैन कहीँ पनि, एकदम सानो सानो लाइनहरू छ। किन भन्नु न, इलेक्ट्रिक भेहिकल धेरै भयो, मान्छे ढुक्क छ नि त। यसको अर्थ भोलि पेट्रोल, पहिला पनि पेट्रोल सकिन्छ भनेर धेरै लाइन लगायो नि त हामी। इन्डक्सन पनि छ, पेट्रोल गाडी पनि छ, धेरै मान्छे प्यानिक छैन नि त हामी कहाँ। प्यानिक नहुनु बित्तिकै के भयो त भने स्मुथ चलिरहेछ। भारतमा हेर्नु कस्तो भइसक्यो भने यी कारणहरूले गर्दा यस्तो मेसेज चाहिँ सबभन्दा पहिला चाहिँ मेसेज नयाँ गभर्मेन्टले दिनु पऱ्यो, कुरा गर्नु पऱ्यो। त्यसपछि त लगानी त ल्याइहाल्छ नि, लगानी गर्न मान्छेहरू तयार छन् र अलिकति लगानीलाई सहजीकरण चाहिँ गरिदिनु, अलिकति हेर अलिअलि बढी नै चाहिन्छ।
यसमा अब हामी नेपालबाट त्यो एलडिसी ग्रेजुएसन हुँदैछ नि त है। अब एक हिसाबमा त हाम्रो लागि राम्रै कुरा हो, हामी अब विकासोन्मुख राष्ट्र हुने क्रममा त राम्रै कुरा। तर पछिल्लो टाइम चाहिँ मैले तपाईँको यसो लिङ्कडिनहरू फलो गर्दै गर्दाखेरि चाहिँ तपाईँ अलिक चिन्तित देखिनुहुन्छ त्यसमा, होइन? विशेष गरी कहाँनिर चिन्तित देखिनुहुन्छ भने यसै पनि हाम्रो लेबर कस्ट हाई छ, त्यसमाथि पनि यो वेभर, यो ड्युटी फ्री, यो जुन सब्सिडी जुन हामीले पाइरहेछौँ त्यो सबै वेभ गर्दै गर्दा हाम्रो नेपालको ट्रेडको इन्टरनेसनल ट्रेडमा चाहिँ कम्पिटेटिभ एडभान्टेज हुन्छ त भन्ने जुन दाइले एकदमै सिरियस प्रश्न गरेर देखिरहेको छु, होइन, इन्टरनेसनल ट्रेडको हिसाबमा यो पर्सपेक्टिभलाई कसरी हेर्नुभएको छ दाइ?
अब यो एउटा कुरो के छ भने अब मैले यो कुरा गरिराख्दाखेरि अलिअलि आक्रमण पनि भइरहेछ। तिमीले हेऱ्यौ होला, त्यही लिङ्कडिनमा तल हेऱ्यौ भने योजना आयोगका पूर्व अध्यक्षहरू पनि मसँग डिबेट गरिरहेका पूर्व उपाध्यक्षहरू पनि छ। उहाँहरूको भनाइ चाहिँ के छ भने देश धनी हुने कुरा त धनी हुने हो नि, किन नराम्रो? यसरी साधारण हिसाबले सोचौँ त, होइन? देश धनी हुने, हामी धनी हुने कुरा त धनी हुनु त राम्रो हो नि, होइन? धनी हुनु राम्रो हो, तर म यसो चुटुक्क कोट सोट लाउँछु, तर मेरो घरमा खानालाई अन्नै छैन, मेरो घरमा दिनै कलह हुन्छ भने त्यो त राम्रो भएन नि त। त्यो त ओभरअल राम्रो हुनु पर्यो। अहिले नेपालको ग्रेजुएसन भएको के हो भने जुन बेला हामी ग्रेजुएट भयौँ त्यो बेला कोभिडमा हामी थियौँ। ग्रेजुएट हुनलाई तिनवटा कन्डिसनहरू फुलफिल गर्नुपर्छ। एउटा पर क्यापिटा इन्कमको कन्डिसन, एउटा इकोनोमिक भल्नरेबिलिटी, अर्को सोसियो इकोनोमिक इन्डिकेटरहरूको मा पुरा गर्नुपर्छ। नेपालले 2015 देखि नै त्यो दुईवटा इन्डिकेटर पुरा गरेको, तर पर क्यापिटा इन्कमको पुरा नगरेको अवस्था थियो। र 21मा उहाँ गभर्मेन्टले चाहिँ डिसाइड गर्यो कि हामी धनी हुने भनेर डिसाइड गर्यो। त्यो धनी हुनेको तेस्रो क्राइटेरिया अहिले आएर पुरा भएछ क्या 25मा इन्कम। तर इकोनोमिक भल्नरेबिलिटी बढ्दै क्या फेरि अहिले। जस्तो इकोनोमिक भल्नरेबिलिटीको 32 हो जस्तो लाग्छ मलाई इन्डिकेटर छ एउटा, त्यति बेला हाम्रो 24 थियो, अहिले 29 पुगिसक्यो। त्यो 29मा हाम्रो सेप्टेम्बरको आन्दोलनको कुरा छैन, इन्क्लुडेड छैन, मिडल इस्ट क्राइसिस इन्क्लुडेड छैन, होइन? यो दुईवटा जोड्ने भन्दा हामी 32मा प्लस गर्छौँ, फेरि हाम्रो भल्नरेबिलिटी त बढाएको छ नि त, होइन? यो देखिने गरी बढाएको छ कि डेटामा बढायो होइन। अनि त्यसपछि पनि विद्वानहरू के भन्नुहुन्छ भने त्यो फेरि त्यसो हुँदा नि दुईवटा त भइहाल्छ नि, गरिदिउँ न भन्नुहुन्छ क्या। त्यही भएर यो के हो भने लाज मान्ने कुरो भने के हो भने हामीले माग्या होइनौँ क्या एलडिसीमा। मान्छेहरूले के भन्छ, कहिलेसम्म भिख माग्ने भने माग्या होइन कि त्यो। एभ्रिथिङ बट आर्म्स अन्तर्गत युरोपियन युनियनले नेपाली सामानहरूलाई जिरो ड्युटीमा एक्सेस दिन्छ भन्ने कुरा उसले इन्टरनेसनली कमिट गरेको चिज हो डब्लुटिओमा। र त्यो डब्लुटिओमा हामी पनि मेम्बर छौँ, युएन सिस्टममा गरेको हो। त्यो के हो भने जस्तो अब म दार्चुलाबाट आएको होइन, दार्चुलामा let's say भोलि गभर्मेन्टले चाहिँ दार्चुला चाहिँ टाढा रिमोट होइन, त्यहाँको पढ्ने बच्चालाई चाहिँ मैले के अरे लिटो दिएँ, अहिले दिइ पनि रहेछ, दिएँ भने त्यो बच्चा चाहिँ असेम्ड हुनुपर्ने जरुरी छ लिटो दियो भनेर? छैन नि त, त्यो फल्दैन त, ठिक छ त, गभर्मेन्टले दियो के भयो त? त्यही भएर ग्लोबल कमिटमेन्ट अनुसार नै हामीले पाएको सपोर्ट हो यो, हामीले मागेको होइन यो। यो हिंताबोधबाट हामी हट्नुपर्छ। कतिपय विकसित देशहरू पनि विकास अर्को देशमा ड्युटी फ्री सुविधा पाउँछ भने म त विकासोन्मुखै हुँ भनेर नि लिइरहेको हुन्छ, मुद्दा परिरहेको हुन्छ डब्लुटिओमा त्यसको बारेमा, होइन? त्यही भएर अहिले हामीले गुमाउने भनेको अरू अरू गुमाउनेमा साधारण छ। सबभन्दा ठुलो कुरा चिन्ताको विषय के हो भने युरोपमा अहिले हाम्रो सबै सामान चाहिँ एभ्रिथिङ बट आर्म्स अन्तर्गत जिरो ड्युटीमा एक्सपोर्ट भइरहेछ। त्यसमा के जान्छ त भन्दा फेल्टको सामान जान्छ, कार्पेट जान्छ, गार्मेन्टको अलि युनिक प्रडक्टहरू जान्छ, चिया कफी जान्छ, होइन, यस्तो प्रडक्टहरू जान्छ। र तपाईँहरू याद गर्नुहोस् त, यसमा धेरैभन्दा धेरै साना साना व्यापारीहरू, धेरै जसो महिलाहरू इन्भल्भ छन्। अनि त्यो सट्टै बन्द हुने बित्तिकै ठुलो रोजगारी गएन। हाम्रो हिसाबले त करिब करिब 5 देखि 6 लाख मान्छे बेरोजगार हुन्छ, ह्यान्डिक्राफ्ट छ। अनि हामी कुन कस्टमा गरिरहेछौँ? त्यो सँगसँगै बङ्गलादेशले के गर्यो भने बङ्गलादेशको पहिलो नवनिर्वाचित गभर्मेन्टको क्याबिनेटको पहिलो निर्णय नै के गर्यो भने डिफर गर्ने 3 वर्ष भनेर। किनभने बङ्गलादेशको धेरै एक्सपोर्ट पनि त्यही स्किम अन्तर्गत गइरह्यो। र बङ्गलादेशलाई लाज लाग्नुपर्ने होइन र? यो त लाज मान्ने विषय नै छैन। त्यही भएर के हो भने सधैँका लागि होइन, हामीले पनि 3 वर्ष भनेको थियौँ, बङ्गलादेशले पनि 3 वर्ष भनेको छ। 2029सम्म हामी डिफर गरौँ, यो सुविधाहरू लियौँ, त्यो बेलासम्म प्लान गरौँ। म्यापिङै भएको छैन अहिलेसम्म।
68% गार्मेन्ट व्यवसायीलाई चाहिँ यो एलडिसी नेपाल ग्रेजुएट हुँदैछ, हामीलाई इम्प्याक्ट पर्छ भन्ने थाहा नै रहन्छ। त्यही साउदीले गरेको स्टडीमा भर्खरै आयो। 2005मा पनि यसै गरी मल्टिफाइबर एग्रिमेन्ट, तपाईँ त्यही हुनुहुन्थ्यो होला, त्यो जाँदाखेरि साउदीले नै स्टडी गरेको थियो। 1 लाख मान्छे बेरोजगार भए, जसमध्ये 80,000 महिला थिए। ती महिलामध्ये पनि जो बेरोजगार भयो, त्यसको 20% चाहिँ इन्टरटेनमेन्ट सेक्टरमा जान बाध्य भयो भनेर स्टडी छ नि त्यहाँ। भने हामीले सोसियो इकोनोमिक कस्ट हेर्नुपर्छ क्या। हामी आर्टिफिसियली, कृत्रिम रूपमा धनी हुने कुरालाई धेरै महत्त्व दियौँ, तर फाइदा लिने कुरामा चाहिँ संसारभरि नै इन्टरनेसनल उसमा फाइदा लिनुपर्छ। हालाकि अब अमेरिकाको अहिलेको ट्यारिफको कारणले गर्दा त्यो कतिसम्म रहन्छ, तर अब युरोपमा हामीले पाइरहेकै छौँ, साफ्टामा हाम्रो धेरै ठुलो घाटा हुनेवाला छ, होइन? यी विषयहरूमा चाहिँ अलिक चिन्तित हौँ। र मलाई फेरि थाहा पनि थियो कि बङ्गलादेशमा, फर्चुनेटली मेरो साथीहरू बङ्गलादेशमा छन्। म लास्ट मेमा बङ्गलादेश गएको पनि थिएँ। त्यहाँको बिजनेस कम्युनिटी, त्यहाँको जर्नलिस्टहरूसँग कुराकानी हुँदाखेरि पनि मलाई थाहा पनि थियो क्या त्यसले कि बङ्गलादेशले चाहिँ डिफरको लागि रिक्वेस्ट गर्छ भनेर, होइन? त्यो कारणले गर्दाखेरि पनि मैले पुस गरिरहेको हो। तर अब सार्वजनिक फोरममा बङ्गलादेशले गर्दैछ गर भनेर भन्यो भने अब ठुल्ठुला विद्वानहरूले फेरि हामी जस्तोलाई कहाँ हो, कहाँ प्रमाण देखा भन्यो भने के भन्ने भनेर नभने हो। तर भयो नि त। अब बङ्गलादेशबाट सामान ड्युटी फ्री जाने, भारतले युरोपियन युनियनसँग एफटिए गरेको छ, भारतका सामान ड्युटी फ्री जाने, अनि नेपालको सामान चाहिँ 7-8% ड्युटी तिरेर गएर युरोपमा हामीले बेच्न सक्छौँ? त्यो कारणले तयारी गरौँ, बरु हामी पनि एफटिएमा जाउँ बङ्गलादेश, के अरे युरोपियन युनियनसँग 3 वर्षमा, चाइनासँग जाउँ, अरूसँग जाउँ, यो तयारी गरौँ, यसरी भने मात्रै हो। अब सधैँ गरी सधैँ एलडिसीमा बसिराख्ने भन्ने चाहिँ मैले पनि भने होइन। त्यही भएर मलाई अलिक चासो चिन्ता चाहिँ त्यो बेरोजगारी बढ्छ कि धेरै निर्यात घट्छ कि भन्ने चाहिँ त्यो चिन्ता चाहिँ हो।
के अरे, अर्को एउटा राउन्ड ओपन गर्नुभन्दा अगाडि दाइ, एउटा अब जेसुकै जे भए पनि हिजोसम्म जे थियो थियो, अब त झन्डै दुई तिहाईको सरकार पनि आयो, होइन? सो यसै पनि पोलिटिकल स्टेबिलिटी ठाउँमा गभर्मेन्ट स्टेबिलिटी हुँदैन भने अब त्यो पनि लगभग 2 वर्षसम्म त अविश्वासको प्रस्ताव पनि आउँदैन। त्यो हिसाबमा हामी अलिकति सिक्योर्डै छौँ, होइन? दाइको विचारमा चाहिँ नेपालको अलिकति सम्भावित हुन्छ नि, पोटेन्सियल भएको दाइ, यो इकोनोमिक ग्रोथलाई चाहिँ स्वाट्टै गर्न सकिने एरियाजहरू नेटले सर्टेन कुरा डिफाइन गरेको छ, होइन? तर पनि हजुरले यसो हेर्दाखेरि जसले चाहिँ जब पनि क्रिएट गर्न सक्ने सम्भावना देखिन्छ अर्को एक दशकमा, एक दशक त लाग्ला नि त देशले कायापलट फेर्नलाई, होइन? त्यो गर्ने र अर्को त्यसको लागि चाहिने जस्तो की रिफर्महरू हुन्छ नि दाइ, त्यो जस्तो एउटा जुन अघि भन्नुभयो नि दाइ, यो इभीको प्रयोग जुन पछिल्लो समय बढ्दै गर्दाखेरि चाहिँ इभीको एकदम इन्ट्रेस्टिङ चाहिँ घरमा चार्जर राख्दै गर्दाखेरि चाहिँ 30 एम्पियरको लाइन लिनुपर्ने रहेछ, होइन? त्यो चाहिँ नेपाल विद्युत प्राधिकरणमा गएर निवेदन दिएर घरमा चार्जिङ गर्नको लागि त्यो गर्नुपर्ने रहेछ। त्यो एकदम सहज बनाएर चाहिँ त्यो प्रक्रिया।
हो?
त्यो चाहिँ अब त्यो इभीसँगै जोडिएर आएको चाहिँ, इभीसँगै जोडिएर आएको चाहिँ चार्जिङ त घरमा गर्नु पऱ्यो नि त, कोही कति बाहिर गरेर होइन। अनि त्यो गर्दै गर्दा 30 एम्पियरको लाइन चाहिने भएको भएर 30 एम्पियरको लाइनलाई चाहिँ अलिक सहज सहज तरिकाले त्यसलाई गरिदिरहेको रहेछ, होइन? सो त्यस्तो एउटा सानो कुराले पनि धेरै फरक पर्छ, होइन?
सानो सानो कुरामा खुसी हुन्छ नि।
त्यो हिसाबमा चाहिँ यो हुन्छ नि त, यो अर्को एक दशकमा चाहिँ हजुरले देख्नु भएको एकदमै सम्भावित क्या दाइको लागि लागेको सम्भावित चाहिँ यो इकोनोमिक ग्रोथ र इम्प्लोइमेन्ट क्रिएसन गर्ने त्यस्तो दाइले के देख्नु भएको छ, त्यसको लागि के रिफर्म चाहिन्छ?
क्षेत्र त परम्परागत नै हुन्, होइन? तर त्यसमा सोच्ने तरिका चाहिँ हामीले फरक गर्नुपर्छ, होइन? जस्तो अब सबभन्दा धेरै चाँडो विदेशी मुद्रा र थोरै रोजगारी दिने भने आइसिटी हो, एकदमै चाँडो दिन सक्ने आइसिटी। तर त्यसले धेरै ठुलो रोजगारीको चाहिँ हामीले अहिले किन परिकल्पना गर्न सक्दैनौँ? गर्न सकिन्थ्यो, जस्तो 90sमा गरे भए भारतले त धेरै रोजगारी दियो नि त। अब चाहिँ एआईले पनि यो सफ्टवेयर बनाइदिन सक्छ कि भनेपछि त्यो लेभलको रोजगारी र त्यो फेरि त्यो सफ्टवेयरको पनि डिमान्ड पनि के हुन्छ भन्ने ग्लोबली थाहा छैन कि, होइन? त्यो कारणले गर्दाखेरि सबभन्दा, तर अझै पनि किनभने चेन्ज भइराख्ने र सबै चिज कसको वरिपरि घुम्छ भने अब सूचना प्रविधिकै अगाडि घुम्छ क्या, होइन? जस्तो आज हामीले देखिरहेको जब मार्केट चाहिँ 2035मा नहुन सक्छ, होइन? तर IT चाहिँ रहन्छ कि, किन जे घुम्छ त्यो मोबाइल अथवा मोबाइल जस्तै डिभाइस, त्यही चिप्स, त्यही चिज, त्यहाँ इन्टेलिजेन्स त्यसैको वरिपरि घुम्छ। त्यही भएर यसमा हामीले ठुलो लगानी गर्नुपर्छ र यसमा चाहिँ मैले त भने 1% दिए पनि हुन्छ। 1%मा आयकरमा तपाईँले मजाले बिजनेस गर्न दिए हुन्छ, बिजनेस गर्नुहुन्छ, रोजगारी हुन्छ, एक्सपोर्ट गर्नुहुन्छ, विदेशी मुद्रा आउँछ, एउटाले अर्को गर्छ, अर्को गर्छ, रोजगारीहरू क्रिएट हुन्छ, दिमाग यो ब्रेन युटिलाइज हुन्छ। भारतमा भएको त्यही त हो नि। 90sमा राजीव गान्धीले सुरु गरेर पछि रिफर्ममा धेरै अगाडि बढाएको आइसिटीले धेरै नै ठुलो फड्को मार्यो, एउटा नम्बर 1। नम्बर 2 विद्युत हो। विद्युतको मल्टिपल प्रयोगहरू गर्नुपर्छ, होइन? अहिलेको जस्तो होइन, विद्युत पर क्यापिटा कन्जम्सन अझै पनि हाम्रो धेरै कम छ र विद्युतलाई 2-3 तरिकाले प्रयोग गर्नुपर्छ। एउटा विद्युतको उपभोग हाउसहोल्ड लेभलमा बढाउने गरी हामीले काम गर्नुपर्छ। त्यसले के गर्छ भन्दाखेरि ठुलो मात्रामा आयात प्रतिस्थापन गर्छ, होइन? जस्तो ग्यास सिलिन्डरहरू नै हामीले धेरै प्रतिस्थापन गर्न सक्यौँ भने त घट्यो नि त। त्यस्तै अहिले अब गाडीहरूको घटाउन सकिन्छ दोस्रो। तेस्रो कुरा भनेको निर्यातको सम्भावना छँदैछ। बङ्गलादेशलाई त बङ्गलादेशले तपाईँहरूलाई थाहा छ कि छैन, यो मिडल इस्ट क्राइसिसपछि सबभन्दा पहिला रेस्पोन्स गरेर कलेज युनिभर्सिटीहरू बन्द गर्ने बङ्गलादेश हो। किनभने बङ्गलादेशको बिजुली पनि तेलबाटै हो कि, होइन? भने बङ्गलादेशलाई चाहिँ यो बिजुली चाहिएको छ। बङ्गलादेश पनि ग्रो गर्छ, स्टेबल गभर्मेन्ट आएको छ, ग्रो गर्छ। त्यो ग्रो गर्ने त्यो ऊ बसिसक्यो क्या त्यहाँको जनतामा, त्यहाँको उद्यमीमा। भारतमा त छँदैछ डिमान्ड। त्यो कारणले गर्दा तेस्रो अर्को कुरा हामीले धेरै नहेरेको बिजुलीले के फाइदा गर्छ भने बिजुली हाम्रो लागि उद्योगहरूको लागि सबभन्दा हाम्रो आफ्नै देशको र मेटेरियल पनि हो के। अहिलेसम्म हामीले बिजुलीलाई र मेटेरियलका रूपमा हेरेका छैनौँ। त्यही भएर यो र मेटेरियल भएको कारणले यसले उत्पादनमूलक उद्योगको कस्ट घटाइदिन सक्छ। भने यो विद्युत चाहिँ 4-5 तरिकाले हेर्नुपर्छ हामीले। त्यो 4-5 तरिकाले हेरेर नीति निर्माण काम गर्न सरी सजिलो बनाइदिनुपर्छ। अर्को टुरिज्म हो। तर टुरिज्मको पनि अब अहिले जसरी आइरहेछ त्यो मात्रै होइन। मैले अघि हिल स्टेसनको एउटा उदाहरण दिएँ। त्यो सँगसँगै अर्को जुन हिसाबको क्रिकेटको क्रेज छ नि नेपाल, अनि यो फेरि प्रेफरेन्स पनि इरोड हुन्छ है। अहिले भएको क्रिकेटको क्रेज अबको 10 वर्षमा नहुन सक्छ। आजभन्दा 10 वर्ष अगाडि फुटबलमा थियो नि त त्यो क्रेज, होइन? सिफ्ट भयो नि त। त्यो भएर त्यो फाइदा चाहिँ त्यही लिनुपर्छ। तपाईँहरूले कहिलेकाहीँ मलाई 10 वर्षपछि सोध्नु हो भने तपाईँले क्रिकेट भन्नुभएको थियो, अहिले रहेन भन्नु पनि सक्नुहुन्छ। त्यो भएर इमिडिएट गर्ने हो कि इमिडिएट कहाँ गर्ने चाहिँ कहाँ हो भने पोखरा जस्तो ठाउँहरूमा, होइन? तपाईँ कल्पना गर्नुहोस् त, यो हचुवाको कुरा होइन, माछापुच्छ्रेको ब्याकग्राउन्डमा वर्ल्ड कप क्रिकेट चाहिँ नेपालमा भयो ल भन्नुहोस्, तपाईँलाई हामीले कति पर्यटक थेगिन नसक्नु पर्यटक हुन्छ यहाँ। है, पाकिस्तान र भारत त खेल्दै खेलेन नि, बङ्गलादेशले खेल्दै खेलेन, होइन? यी सबै कुराहरूलाई चाहिँ हामीले यो हामीले 20 वर्षदेखि भनिरहेको कुरो अझै पनि गरेको छैन, यो नरहन सक्छ है अबको 10 वर्षमा। तर टियु ग्राउन्ड जस्तै यस्ता ग्राउन्डहरूमा हामीले इन्टरनेसनल गेमहरूमा एउटा त्यो हुन्छ। अर्को डेस्टिनेसन वेडिङ। डेस्टिनेसन वेडिङमा के अरे शाहरुख खान टाइपकोहरू त आउँदैनन् यहाँ, अहिले नआउलान्, तर मैले अघि भने हाम्रो बोर्डरिङ एरियामा प्रशस्तै धनी मान्छेहरू बन्दैछन् कि भारतमा। ती धनी मान्छेहरूलाई चाहिँ अलिक चिसो ठाउँमा 3-4 दिन कनेक्टिभिटीको प्रब्लम नभएको ठाउँमा चाहिँ रमाइलो गर्नु छ। त्यसको इन्फ्रास्ट्रक्चर हामीले दिइदिनुपर्छ। त्यसको लागि भारतीयहरू नै पनि लगानी गर्न सक्छन् कि। गरिदिने के हो भने जसरी हामीले सिमेन्टमा बिजुली र पानीमा बिजुली र बाटो बनाइदिएको थियो नि सरकारले, त्यसै गरी हिल स्टेसनहरूसम्मको बाटो र बिजुली चाहिँ गभर्मेन्टले बनाइदिने, बाँकी तिमीहरू आफै गर भन्ने। अनि दौडेर जान्छन् क्या मान्छेहरू लगानी गर्न, किनभने मार्केट छ, होइन? अहिले चाहिँ पोखराबाट आउने, भारतबाट आउनेहरू तपाईँहरूले रिलहरू हेर्नुभयो भने पहिला पहिला पोखराको बनाउँथे, होइन? अहिले मान्छेहरू मनाङकोसम्म जान थालेका छन् क्या। मनाङको सबभन्दा धेरै आइरहेको हुन्छ, मुस्ताङको पनि माथि माथि अपर मुस्ताङ, किनभने त्यहाँ एडभेन्चरहरू बढिरहेछ, ऊ बनिरहेछ। सो त्यो खालकोलाई हामीले क्याटर गर्नलाई त्यो एउटा त्यो सेक्टरमा हामीले काम गर्नुपर्छ। अर्को अब माइसमा यी सबै कुराहरू परिहाले। त अब यो कुरा मात्रै गरेर भएन, होइन? जस्तो समस्या के थियो भने एउटा मात्रै रिफर्मको कुरा, भारतबाट आउँदा 25,000 रुपियाँ भारू मात्रै ल्याउन पाइने थियो। हामीले यति धेरै लबिङ गर्यो, तिमीलाई थाहा छ कि यो उच्च स्तरीय आर्थिक सुझाव आयोग त हामीले नै सुझाव दिएको हो, होइन? त्यहाँ गएर रामेश्वर सर अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई रिक्वेस्ट गरेर त्यो चाहिँ 5,000 युएस डलर बराबरको पैसा ल्याउन पाइने भयो क्या अब भारतबाट। भनेपछि पैसै ल्याउन नपाएपछि त आउँदैन नि त टुरिस्ट, ऊ त पैसा खर्च गर्न आयो। अझै पनि एउटा समस्या छ। अब बिहाको लागि हामी भन्छौँ, हाम्रो भारत नेपालमा त सुन त प्रशस्तै लाउनु पर्ने हो नि त, बिहामा त लाउनु पर्यो, तर सुन ल्याउन अझै पनि गाह्रो छ क्या कस्टममा। भने त्यो सुनवाला अलिकति फुकाइदिने हो भने धेरै मान्छे आउँछ नि। भनेपछि त्यो अर्को सेक्टर हो। एग्रिकल्चरमा म एउटा रमाइलो घटना सुनाउँछु तपाईँलाई। हामीले खेतदेखि खाडीसम्म भन्ने एउटा, अब कुनै कुनै गभर्मेन्टलाई नारा मनपर्छ भनेर नारा पनि लेखिदियौँ हामी। खेतदेखि खाडीसम्म भन्न खोजेको के थियो भने नेपालको खेतको सामानहरू खाडी मुलुकमा जाने, होइन? नेपालबाट अब अहिले त बन्द भयो, नत्र अन एन एभरेज 14-15 वटा फ्लाइट यहाँबाट मध्यपूर्व जान्छन्। कार्गोमा खासै केही हुँदैन कि। त्यो हुँदाखेरि हामीले के भनेको थियौँ भने नेपालको उत्पादनहरू, अर्ग्यानिक उत्पादनदेखि लिएर उत्पादन र पानी विशेष गरी मिडल इस्टमा बेचौँ। त्यसको लागि कोल्ड स्टोरेज एउटा त्रिभुवन विमानस्थलमा हुनु पऱ्यो, होइन? एक्सरे मेसिन सजिलो हुनु पऱ्यो, ब्युरोक्रेटिक हर्डल हुनु भएन। त अरू के गर्नु परेन, नन मोनिटरी सपोर्ट गभर्मेन्टबाट दिनुहोस् भनेर हामीले भनेको। अनि त्यसपछि वर्षमानजी अर्थमन्त्री हुनुहुन्थ्यो, अनि उहाँलाई पछि पोस्ट बजेट छलफल हुँदाखेरि होइन तपाईँको कुरा त भएको हो, तर कोही एकजनाले चाहिँ यो खेतदेखि खाडीसम्म भने खेतमा काम गरेको मान्छेलाई पनि खाडी पुर्याउने स्किम ल्याउन लाग्यो कि फेरि भन्छ भनेर भनिदियो, त्यो भएर रोकियो अरे। अलिकति डिटेल हेरायो भने त थाहा भइहाल्थ्यो, होइन? भने अर्को चाहिँ मिडल इस्ट हाम्रो मार्केट हो। मिडल इस्टमा हाम्रो लेबर मात्रै होइन, हाम्रो लेबरलाई हाम्रै प्रडक्ट पठाइदेऊ न। हाम्रो जनता सबभन्दा धेरै मध्ये एउटा छन्, भारत, पाकिस्तान, फिलिपिन्सपछि, बङ्गलादेशपछि त हामी नै हौँ, होइन? उहाँहरूलाई अब नेपाली सामान खान मन पनि पर्छ, नेपाली सामान बेचौँ। 15वटा फ्लाइट दिनको जाँदै पनि छ, कार्गो छँदैछ, वाइड बडी जान्छ। त्यो एउटामा हामीले अलिकति बढी फोकस गर्नेछ। अब यहाँ गर्नुपर्ने धेरै कामहरू छन्। अब यो अहिले नै सबै कुराहरू चाहिँ यहाँ भन्न सकिने अवस्था चाहिँ छैन।
के अरे, अब अलिकति यो क्युएनएतिर जानु अगाडि दाइ, एउटा तपाईँलाई एउटा सोध्नु मन लागेको कुरा चाहिँ, झ्याप्पै सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री स्वर्णिम वाग्ले भ्याट्टै भेट्नुभयो भने तिनवटा रिफर्म चाहिँ दाइले के भन्नुहुन्छ होला दाइ?
यो त सोचेकै थिएन यार मैले। होइन, होइन, अब त्यो सम्भावना एकदमै कम छ, किनभने उहाँहरू आफ्नै काममा व्यस्त हुनुहुन्छ। तर स्वर्णिमजीसँग मेरो यो एलडिसी ग्रेजुएसनमा पहिल्यैदेखि नै अलिकति, 2015देखि नै उहाँ अलि होइन हामी हुनुपर्छ भन्ने खालको, म त्यही बेलादेखि अलिअलि भयो भएर एउटा यो एलडिसी ग्रेजुएसनलाई चाहिँ अलिकति डाक्टर साहब अलिकति सिरियसली हेरिदिनुहोस्, बङ्गलादेशको पनि डिफर गरेको अवस्था छ, अब अझ तालाचाबी तपाईँको हातमा आयो, यसलाई चाहिँ अलिकति सिरियसली हेरिदिनुहोस्, यसलाई चाहिँ 3 वर्ष डिफर गर्दा केही हुन्न, र 3 वर्षमा अलिकति मजाले मिलेर पोलिसी बनाऊ भनेर भन्छु एउटा। अथवा पिएमसँग पनि सौभाग्यवश त्यस्तो भेट हुने अवसर मिल्यो भने भन्ने एउटा त्यही हो। अर्को चाहिँ प्राइभेट सेक्टरसँग अलिक मजाले संवाद गरिदिनुहोस्। साना ठुला सबै प्राइभेट सेक्टरहरू, आइटी सेक्टरवाला हुन्छन्, स्टार्टअपवाला हुन्छन्, युवाहरू हुन्छन्, वृद्ध, के अरे 60 कटेका व्यवसायीहरूको पनि त आफ्नै होला नि त आइडियाहरू, के होला, उनीहरूको अनुभव पनि होला। सबैसँग एउटा संवादमा चाहिँ अलिकति समय खर्चिदिनुहोस् सुरुमा, र उहाँहरूका कुराहरू चाहिँ दोस्रो कुरा मैले भन्न खोजेँ, मैले सजेस्ट गर्ने चाहिँ उहाँहरूका कुराहरू सुनिदिनुहोस्, उहाँहरूको मनोबल बढाइदिनुहोस् भन्ने हो। र तेस्रो कुरा भनेको चाहिँ अब तपाईँहरूको लगानी सुरक्षित हुन्छ, र कन्ज्युमरलाई पनि तपाईँहरू चाहिँ अब तेस्रो कुरा चाहिँ अब लगानीको त्यो बेला कन्ज्युमरको लागि पनि, आम सर्वसाधारणलाई पनि अब तपाईँहरूलाई यहीँ अवसरहरू सिर्जना गर्न हामी गर्छौँ, काम लागेका छौँ। र तपाईँहरू पनि अब एन्टरप्रेनरसिपका लागि प्रयास गर्नुहोस्, आफ्नै रिफर्मका लागि प्रयास गर्नुहोस्, एन्टरप्रेनर उद्यमी हुनका लागि प्रयास गर्नुहोस्। तपाईँहरूलाई के कस्तो गाह्रो साँघुरो परेको छ, तपाईँको समस्या चाहिँ तपाईँको वडाबाटै म समाधान गरिदिन्छु अथवा तपाईँको मोबाइलबाट समाधान गरिदिन्छु। अघि मैले म नागरिक एप भनेको थिएँ नि, हो, त्यो तिनवटा कुरा चाहिँ भनिदिनु पर्ला भनेर हो। डिजिटल, जसलाई हामी डिजिटल भन्छौँ, जसलाई जुन हाम्रो सुशासनसँग पनि जोडिन्छ, यो तिनवटा कुरा चाहिँ अब सौभाग्यवश भेट भयो भने म त्यो हुन्छ।
धन्यवाद दाइ। अब यसो प्रश्नोत्तर यसो क्युएनए जस्तो गरौँ। उहाँले अघि उठाउनु भएको बेला हजुर हात चाहिँ उठाउनु भएको छ, अघि उहाँलाई रोक्या भएर उहाँबाट सुरु गरौँ है, प्लिज। हस्।
सो तपाईँले अघि क्यापिटल मार्केटको पनि कुरा गर्नुभएको थियो। सो अहिले चाहिँ के च्यालेन्जेस छ यो अब नयाँ फाइनेन्सियल प्रडक्ट्स, डेरिभेटिभ्सहरू इन्ट्राडे अनि सर्ट सेलिङ यस्तो प्रडक्ट्स इन्ट्रोड्युस गर्न अहिले चाहिँ के के च्यालेन्जेस छ अनि त्यसले चाहिँ न्यू गभर्मेन्टले कसरी लाइक ओभरकम गर्न सक्छ त्यसमा यो प्रडक्ट्स इन्ट्रोड्युस गर्न?
यसको त क्लियर कट पोलिसी नै छैन नि। के हो पोलिसी? यो डेरिभेटिभ्सहरू अथवा यो अप्सन मार्केटको कुरा भयो, गभर्मेन्ट बन्डको त छ होइन, गभर्मेन्ट बन्ड छ, तर एउटा नागरिक के अरे वैदेशिक रोजगार बचत पत्र भनेर खोलेको थियो कि त्यसमा पब्लिकको इन्ट्रेस्टै भएन होइन। त्यो चाहिँ एकदम उत्साहित भएर त्यो सरकारले विदेशमा त यत्रो मान्छे छन् भनेर। त्यही भएर अहिलेको निड भने जस्तो बन्ड तपाईँले भन्नुभयो, बन्डमा पनि हाम्रो चाहिँ जस्तो म्युनिसिपल बन्डहरू योहरू निकाल्ने त्यो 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 चलनै सुरु भइसक्यो, सुरु भएको छैन। त्यसमा पनि हाम्रो कुनै कुनै क्लियर कट कुनै के गर्ने भन्ने नै छैन कि। त्यस्तै अब एन्जल यो के अरे पिइभिसी भन्छ नि,
पिभिसीको छ, एन्जलको त अझै छैन।
पिभिसी के अरे प्राइभेट इक्विटीको छ क्या अरे, भेन्चर क्यापिटलको छैन भने यो के हो भन्ने कुरामा नै अझै पनि त्यहाँ र धेरै जसो सिरियस छलफल भएको पनि मैले देख्दिनँ कि यी विषयहरूमा। अलिकति सिरियस छलफल गरेर यो सेक्टरका मान्छेहरूसँग कुरा गरेर पोलिसी नै बनेकै छैन। त्यो त नयाँ उसमा पोलिसी चाहियो र त्यो वर्केबल चाहियो कि,
वर्केबल, इम्प्लिमेन्टेबल।
इम्प्लिमेन्टेबल। अनि हामी दिमागमा चाहिँ के राख्छौँ भने यो पोलिसी आयो भने यो व्यापारीले यतिको लगानी गर्छ, यति कमाउँछ, यहाँनिर ठग्छ होला, यसलाई यो अहिलेदेखि यसलाई चाहिँ टाइट गरौँ भन्ने हुन्छ। त्यो भएपछि चाहिँ अनि अलि समस्या चाहिँ त्यो हो।
हस्, धन्यवाद। हजुरको यता उताबाट सुरु उहाँले भन्नुभएको थियो नि, हजुरलाई दिन्छु है सर।
हस्, thank you. म चाहिँ यो एरियाको हिसाबले चाहिँ लर्नर हो। यद्यपि अघि गोकर्ण सरले भन्नुभयो, म ब्याक इन 2005 2008 चाहिँ साउथीमा काम गर्थेँ, जसमा चाहिँ ट्रेड पोलिसीका कुराहरूमा इन्ट्रेस्ट थियो। पछि चाहिँ म पब्लिक पोलिसीको डोमेनमा अलिक बढी इन्ट्रेस्ट राख्छु र त्यसैमा काम गर्छु। मलाई चाहिँ एउटा चाहिँ अघि गोकर्ण सरले ग्रेजुएसनमा भन्नुभएको कुरामा कि त्यो ग्रेजुएसन स्मुथ ट्रान्जिसन स्ट्राटेजी जुन एनपिसीले बनाएको छ त्यसलाई यसो हेऱ्यो भनेर त्यसको जिस्टमा हेऱ्यो भने चाहिँ उसले के भनिरहेको देखिन्छ भनेदेखि हामी जानुपर्छ किन हामी रेजिलिएन्ट छौँ होइन। अघि रेजिलिएन्टको पनि कुरा आयो नि त, रेजिलिएन्ट छौँ, हामी जानुपर्छ। किन पनि जानुपर्छ भने यो चाहिँ एउटा नेसनल स्टिमको गौरवको कुरा पनि हो, त्यसले हामीलाई अलिकति भ्यालु एड गर्छ। अब हामीले फिल गुड हुँदाखेरि हामी त्यसले फरक पार्छ, त्यो हुनाले जानुपर्छ भनेर पनि डिफर गर्न चाहिँ I think त्यो एउटा चाहिँ अर्को स्कुल अफ थटले त्यसरी पनि हेरिरहेको देखिन्छ होइन। मैले अध्ययन गरिरहेको हिसाबले एउटा भनेको, यो क्वेसन होइन, मैले देखेको कुरा चाहिँ यस्तो पनि छ एउटा स्कुल अफ थट मात्रै भने। मेरो खास क्वेसन चाहिँ के भने जस्तो पोलिसीको हिसाबले चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा के छ भने जस्तो गभर्मेन्टले फन्डामेन्टली गभर्मेन्टले पोलिसी बनाउँछ नि त होइन। अनि त्यहाँनिर चाहिँ पोलिसीलाई चाहिँ हामी, म पोलिसीकै स्टुडेन्टको हिसाबले के भन्छु भनेदेखि अब मोर डेमोक्रेटिक भयो भने चाहिँ त्यसले चाहिँ एउटा यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्छ, त्यहाँ चाहिँ सबै पक्षले चाहिँ एउटा लाभ लिने र ओभरअल नेसनल प्रस्पेरिटीलाई चाहिँ लैजान सकिन्छ भन्ने हुन्छ। तर अहिले के देखिन्छ भनेदेखि त्यो अलि बढी चाहिँ गभर्मेन्ट चाहिँ साइलोमा बसेर चाहिँ पोलिसीहरू बनाउने, ब्ल्याक बक्स अथवा त्यो खालको चाहिँ अप्रोच देखिन्छ होइन। त्यहाँ के रहेछ भने हामी डायलगहरू गर्छौँ, गर्दाखेरि के हुन्छ भने जस्तो आफ्नै एकदम सेल्फ इन्ट्रेस्टमा कुरा गर्छ अनि हामीलाई चाहिँ त्यो म्यानेज गर्न गाह्रो हुन्छ भन्ने चाहिँ कन्सेप्सन चाहिँ उहाँहरूको बनिरहेको देखिँदो रहेछ कि। ट्रस्ट, मैले अघि ट्रस्टको कुरा त्यसै गरेँ होइन कि, त्यो हुनाले चाहिँ त्यो गभर्मेन्टले प्राइभेट सेक्टरलाई वा प्राइभेट सेक्टरले गभर्मेन्टलाई चाहिँ त्यस्तो खालको चाहिँ किन सोचिराखेको होला भन्ने एउटा लाग्छ होइन। उसले मैले यो अघिल्लो पटक एनपिसीले बनाउँदै गरेको यो हाम्रो अन्टरप्रिनियरसिपमा अलिकति यो गर्ने खालको कुरा गर्दा पनि त्यहाँनिर त्यो डायलगहरू यति कम थियो कि, यति कम डायलग थियो कि गभर्मेन्टले आफ्नो हिसाबले बनाउने र अलिकति रेगुलेट गर्ने वा चाहिँ गभर्न गर्ने फ्रेममा चाहिँ सोच्दो रहेछ कि गभर्न गर्ने हो यिनीहरूलाई, यिनीहरूलाई फेसिलिटेट गर्ने अथवा डेमोक्रेटिक हिसाबले ल्याउने होइन भनेर सोच्दो रहेछ। अनि त्यो गभर्मेन्टले त्यस्तो सोच्ने अवस्थाको पछाडि मैले बिजनेस कम्युनिटी वा प्राइभेट सेक्टरको हिसाबले हामीले के गभर्मेन्टलाई अप्ठ्यारो पार्यौँ होला, गभर्मेन्टले त्यस्तो सोचिरहेको होला? अलि अप्ठ्यारो क्वेसन।
हामीले अप्ठ्यारो पारे होइनौँ, हो जस्तो चाहिँ लाग्दैन होइन।
किन त्यस्तो सोच्छ? किन?
अब यो भन्नु हुने कि नहुने थाहा छैन, होइन। अब धेरै मान्छेहरू अलिकति शक्ति हातमा आएपछि शक्तिशाली हुन्छन् कि। अनि त्यो बिजनेस कम्युनिटीले लौ न हजुर यति गरिदिनु पर्यो भनेर भन्न गएपछि ओहो म त राम्रै शक्तिशाली मान्छे भएँ कि क्या हो भन्ने पर्छ कि। त्यो बिजनेस कम्युनिटीसँग मात्रै होइन, तपाईँ हामी पनि सरकारी अड्डामा काम गर्न गयौँ भने अलि त्यस्तै छैन र? छ नि, होइन। त्यही भएर यो बिजनेसले बिगारेर यस्तो भयो होइन, यो चाहिँ हाम्रो सामाजिक संरचना नै अलिकति यस्तै भएर।
अन्त ऊ पनि होला नि त, त्यो profit making is evil जस्तो स्टेरियोटाइप छ नि जुन।
त्यो त छ, त्यो मैले होइन, त्यसको त्यही तपाईँले उदाहरण यो एलडिसीकैमा म भन्छु, उहाँहरूले एलडिसी ग्रेजुएसनको निर्णय भित्रभित्रै गरिसक्नु भएको रहेछ।
त्यसले पनि एक किसिमको
अनि एफएनसिसिआईको अध्यक्षलाई बोलाउनु भएको थियो कि लास्ट टाइममा मन्त्रालयमा। अनि तपाईँको भन्नु के छ भने, अनि शेखरजीले मेरो यस्तो यस्तो छ अहिले हुँदैन भने, अनि लास्टमा हामीले त गरिसक्यौँ भन्यो, होइन। त्यो कारणले त्यो साँच्ची राख्ने काम चाहिँ हुन्छ। तर एलडिसी ग्रेजुएसनमा अब विदेशी लगानी आउँछ भन्ने अस्ति एकजना विदेशी मित्रसँग मेरो यही कुरा भयो क्या, यो ग्रेजुएट र ग्रेजुएट नहुनेसँग छैन, किनभने नभए कम्बोडिया, भियतनाम, क्याम्बोडिया, लाओस, इथियोपिया, रुवान्डामा किन विदेशी लगानी आइरहेछ? तिनीहरू पनि एलडिसी हुन् क्या सर। यो कुरामा यो भ्रम छरिरहेछन् मान्छेहरू, होइन। यो कारणले गर्दाखेरि एलडिसीमा समस्या त्यो हो। यो खास कसैले बिगारेर यस्तो भयो होइन क्या सर, है। तपाईँले आज नयाँ प्रश्न सोध्नुभयो, मैले अब म as a citizen मैले के बिगारेर मैले सरकारी अड्डामा जाँदाखेरि अलिकति गाह्रो हुन्छ भनेर सोच्नुपर्ने भयो क्या हो चाहिँ। तर त्यो बिगारेर होइन, यो हाम्रो संरचना नै त्यस्तै हो। यसलाई समय लाग्छ। यो सामाजिक चेतना, हाम्रो चेतनाको स्तरहरू अब विकसित स्क्यान्डिनेभियन कन्ट्रीमा प्रधानमन्त्री साइकल चढेर पब्लिकली हिँडेर पनि चलेकै छ। हामी कहाँ त्यो नचल्नु पर्ने त थिएन। तर यो के हो भने यो अति यो गरिब र पिछडिएका मुलुक समाजका आफ्नै आफ्नै केही क्यारेक्टरिस्टिक हुन्छन् क्या सर। गभर्मेन्टलाई लिबरल बनाउने त अब एउटा त तपाईँको ठुलो काम छ। हेर्नुहोस्, स्टाफ कलेजमा जब तालिम लिन जान्छन् नि उहाँहरू सेक्सन अफिसरदेखि नै, उहाँहरूलाई एउटा प्राइभेट सेक्टरको क्लास चाहिँ एउटा राखिदिनु पऱ्यो लौ न, होइन। मैले उसलाई पनि भनेको थिएँ दिलीपलाई, दिलीप र म छतमा बसेर गफ गरेँ यो के गर्ने भनेर, होइन। त्यो चाहिँ एउटा चाहिँ के हो भने प्राइभेट सेक्टरको हामी आएर पढाउने होइन कि, होइन। प्राइभेट सेक्टरको एउटा चाहिँ एउटा क्लासमा त्यो विद्वानहरूले नै प्राइभेट सेक्टरले के के कन्ट्रिब्युट गर्छ त सोसाइटीमा भनेर, होइन। जस्तो 81 हाम्रो वर्ल्ड ब्याङ्क र हामीले स्टडी गरेका थियौँ, कहिले हो दिलीप त्यो? तिमी पनि थियौ, तिमी थिएनौ, 23मा। त्यसमा चाहिँ 81% of the GDP private सेक्टरको कन्ट्रिब्युसन छ, 86 इम्प्लोइमेन्ट प्राइभेट सेक्टरले दिएको छ। यो हामीले र वर्ल्ड ब्याङ्कले गरेर जोइन्टली गरेर स्टडी हो। त्यसमा धेरै कुराहरू छन्, सेक्टर वाइज हाम्रो कन्ट्रिब्युसन छ। एउटा त त्यो गरिदिनु पऱ्यो, होइन। त्यो चाहिँ सेक्सन अफिसर हुने बित्तिकै चाहिँ त्यो गरिदिनु पऱ्यो। अनि अर्को चाहिँ के भनिदिनु पऱ्यो भने यो पोलाइटली, सिधै भन्यो भने त अब अलि गाह्रो पर्छ, पोलाइटली चाहिँ यो रेभेन्यू भने चाहिँ सरकारले जनताबाट उठ्छ, अनि हजुरहरूको तलब चाहिँ रेभेन्यूबाट आउँछ भनेर अलिकति मिलाएर भनिदिनु। होइन, त्यो चाहिँ एउटा पोलाइटली भनिदिनु पऱ्यो। अनि दोस्रो कुरा, तेस्रो कुरा चाहिँ अब सामाजिक संरचना, अब हाम्रो तर्फबाट पनि, कन्ज्युमरको तर्फबाट, प्राइभेट सेक्टरको तर्फबाट पनि मोर ट्रान्सपेरेन्ट, मोर कम्युनिकेट गर्ने र आफ्नो हक अधिकारका कुराहरू हामीले राख्न पाउने र नीति नियमहरू एकदमै प्रष्ट हुने। जस्तो छैन अब प्रष्ट, जस्तो आयकर तिर्ने हो भने कुन कुन प्रडक्टमा कुन कुन कति आयकर के कसो के हो, कुन चाहिँ कति महिनामा फाइल गर्ने, के गर्ने भन्ने कुरा प्रष्ट जनतालाई जानकारी दिनु पऱ्यो कि। अनि त्यो कानुनमा चाहिँ यता पनि ट्विस्ट गर्न मिल्ने, उता पनि ट्विस्ट गर्न मिल्ने चाहिँ कानुनहरू बन्नु भएन। अहिले समस्या त्यो पनि हो, होइन। त्यो कारणले गर्दाखेरि यहाँ धेरै कुराहरू छ। यो विषयमा चाहिँ हामीले अलिकति उ गर्नुपर्छ, काम गर्नुपर्छ।
समयको पाबन्दी भएको भएर सर हजुरलाई।
हजुर, धेरै धेरै धन्यवाद। मेरो आज प्रश्नभन्दा पनि सरलाई अनुरोध गर्छु केही विषयहरूमा। पहिले यही फोरममा मैले पहिला पनि भनेको छु, म्यानुफ्याक्चरिङ सेक्टरमा आबद्ध भएको कारणले म आफूलाई चाहिँ उद्योगी भन्दा पनि हामी भुक्तभोगी हौँ अहिलेको परिप्रेक्ष्यमा, पहिलो कुरा। अर्को कुरा, अघि सरले जुन एउटा हाई लेबर कस्ट हामी पे गरौँ, लेबरहरूलाई हामी अलिकति हाई स्यालेरी पे गरौँ भन्ने कुरा हजुरले गर्दै गर्दा आज नेपाल सरकारले 19,500 मिनिमम वेज राख्दा पनि उद्योगहरू सर्भाइभ गर्न गाह्रो भइरहेछ।
गरौँ भने होइन, पहिला तपाईँको नाफा बढ्नु पर्यो।
हजुर।
त्यसपछि तपाईँले स्वयं दिनुहुन्छ भने।
हजुर।
त्यही भएर पहिला वातावरण तपाईँका लागि बनिदिनु पर्यो।
हजुर, त्यो एउटा हामीले अब एफएनसिसिआईमा सर डिजी हुँदै गर्दा त्यो कुराहरूलाई उद्योगीहरूको हितको लागि सरकारसम्म पुर्याइदिने गरिदिनु होला भन्ने मेरो आशा छ।
होइन, अब मेरो त खास कामै त्यही हो।
हजुर।
मेरो एक नम्बर काम भनेकै त्यही हो। म लगायत हाम्रो बोर्डको, हाम्रो टिमको कामै त्यही हो। तर म एउटा सानो उदाहरण दिन्छु कि कति समय लाग्छ भनेर। यो सर्टिफिकेट अफ ओरिजिन हामीले जारी गर्छौँ, तपाईँलाई थाहा नै भएको हो त। त्यसलाई चाहिँ एकदम ट्रान्सप्यारेन्ट, एकाउन्टेबल र ऊ बनाउनु पर्यो भनेर त्यसलाई 100% अनलाइन गरिदिनु भनेर मैले पत्र मात्रै चारवटा लेखेँ। अन्तिममा रामेश्वर खनाल अर्थमन्त्री हुँदाखेरि उहाँलाई म बिहानै बेलुकै एसएमएस पठाउन थालेँ कि त्यसपछि उहाँलाई चाहिँ अलिकति अलि उनी झोकी, उहाँले पछि लास्टमा भन्सार दिवसको दिन घोषणा गर्नुभयो र सबभन्दा पहिलो मेसेजै मलाई गर्नुभयो बिहान 7 बजे, म आज गर्दैछु है भनेर, होइन? भन्नुको मतलब टाइम लागिरहेछ, हामी गरिरहेछौँ। जस्तो भनौँ न, भुक्तभोगी त एकदम सही भन्नुभयो तपाईँले, नेपालमा उद्योगी जतिको भुक्तभोगी त धेरै कम छन्। आफ्नो घर पनि ऋण धितो राखेको छ, ब्याङ्कबाट लोन ल्याएको छ, साथीभाइसँग जम्मा गरेको छ, पैसा लगानी गरेको छ, कुन बेला के हुने हो थाहा छैन, होइन? अनि त्यसपछि टाट बदलेपछि त कसैले हेरिदिनेवाला छैन, होइन? त्यही भएर हाम्रो मेन काम नै त्यही हो सर। र त्यसमा हामी लागिरहेछौँ। आशा छ अब नयाँ आउने गभर्मेन्ट चाहिँ त्यही भने मैले अघि प्राइभेट सेक्टरको मुद्दाहरूप्रति भुक्तभोगीलाई उद्योगी बनाउनको लागि उहाँहरूले चाहिँ विशेष गरी विशेष पहल गर्नुहुनेछ भन्ने आशा गरौँ। अब हामी अब यो चेन्ज कन्टेक्स्टमा पनि हामी यसमा लागिरहेछौँ, हामीले तयारीहरू पनि गरिरहेछौँ। म्यानुफ्याक्चरिङ सेक्टरको एउटा छुट्टै रिपोर्ट पनि हामीले बनाएको छौँ, त्यो फाइनल गरेर हामी दिन्छौँ।
अर्को एउटा मेरो चाहिँ एकदमै कन्सर्न, जस्तो अब केही मिटिङहरू हामीले यता चेम्बर अफ कमर्समा पनि गऱ्यौँ। सिटिइभिटीको त्यहाँ अहिले पाठ्यक्रम नै विकास गर्ने काम भइरहेको छ। टेक्निकल एजुकेसनहरूमा सिटिइभिटीले प्राइभेट सेक्टरसँग एकदमै सहकार्य गरेर गर्दै हुनुहुन्छ, त्यो एउटा राम्रो कदम भयो। मेरो अर्को कन्सर्न चाहिँ हामी भन्छौँ बेरोजगारी बढेको छ, तर मेरो अनुभव फरक छ। मैले कुनै एउटा सेक्टरमा राम्रो इम्प्लोइ पाउँदिनँ खोजेको बेलामा। सो एफएनसिसिआईलाई मेरो अनुरोध, अघि नै मैले भने, यो प्रश्न होइन, अनुरोध हो, सफ्ट स्किल डेभलपमेन्टमा जस्तो म्यानेजरियल कपासिटी बिल्डिङ, किनभने हामीले युनिभर्सिटीमा पढेको कोर्स र हामीले फिल्डमा भोगेका विषयवस्तुहरू फरक हुन्छन्, रिलेटेड छन् तर हाम्रो फिल्डको एक्सपिरियन्स फरक छ। त्यस्तो टाइपको सफ्ट स्किल डेभलपमेन्ट जस्तो सेल्सम्यानसिपका कुराहरू भए, म्यानेजमेन्टका, distributor management, risk factor analysis भन्छ नि हामी हजुरको distributor like health audit, financial health अडिटका कुराहरू, यस्तो टाइपको कोर्सहरू हामीले डेभलप गर्न पाए या अलरेडी पाइपलाइनमा छन् या अलरेडी भइरहेका छन्, त्यो भयो भने हामी उद्योगी व्यवसायीहरूलाई चाहिँ यो टाइपको मेन पावर हामीलाई आवश्यक छ भनेर हामी सहकार्य गर्ने कुनै त्यस्तो निकाय छ कि
यस्तो छ सर, यसमा टिभेटमा अहिले धेरै काम भइरहेछ, होइन? तर टिभेटमा जे काम भइरहेछ म आफै सेटिस्फाइड छैन त्यसमा, होइन? यो तपाईँले भने जस्तो मिसम्याच ठिक गर्नका लागि टिभेटमा काम गर्ने भनेर डोनरहरूको पनि पैसा छ, डेभलपमेन्ट पार्टनरहरूको पनि। त्यही भएर चाहिँ मैले चाहिँ अब नयाँ आउने बोर्डलाई एउटा प्रस्ताव के गरेको छ भने एफएनसिसिआई एकाडेमी खोल्ने भनेर। यो धेरैवटा संस्था जोडजाड गरेर डोनरहरूको पनि के अरे डेभलपमेन्ट पार्टनरको पैसाबाट गरेर गर्दाखेरि त्यो ठ्याक्कै अझै पनि निस्किरहेको छैन क्या। हामी पनि 4-5 वर्ष भयो काम गरिरहेछौँ, तर त्यसको खासै रिजल्ट निस्किए जस्तो तपाईँले भने जस्तो अझै पनि स्किल म्यान पावर नपाउने, आफूलाई चाहे जस्तो नपाइने, बजारमा बेरोजगारी हुने, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ एउटा उ गरेको त्यो अब त्यसले चाहिँ अब कोर्सै त नगर्ला, तर त्यो ब्रिज गर्नको लागि चाहिँ एफएनसिसिआई एकाडेमी भनेर त्यो एकाडेमीले अरू पनि कामहरू त गर्छ, तर एउटा काम चाहिँ यो गर्छ भनेर हामीले चाहिँ हाम्रो हिसाबबाट तयारी गरिरहेछौँ। त्यसको लागि हामी रिच आउट गर्छौँ यहाँहरूसँग।
यो एफएनसिसिआई एकाडेमी चाहिँ यो सपना देख्ने बेलामा म पनि सँगसँगै भएको भए उहाँहरूसँग यो प्रोसेस फेसिलिटेट गर्ने क्रममा।
बेला होला र भन्ने थियो, होइन?
होइन, एफएनसिसिआई एकाडेमी बनाउनुपर्छ भन्ने एउटा स्टेक होल्डर चाहिँ म पनि हो। त्यो हिसाबमा चाहिँ दाइले उठाइदिनु भयो, साह्रै खुसी लाग्यो। दाइ, यहाँहरूलाई 25औँ संवादमा आइदिनु भयो, यहाँहरूको समय दिनुभयो। घडीले ठ्याक्कै 4:30, 4 बज्न लाग्यो, 4 बज्यो। त्यही भएर मैले हजुरको टाइमलाई एकदमै high respect on behalf of Samriddhi Foundation, I like to thank you for your time, for your presence, for your engagement. And Gagan Dai, thank you for your time, for your honest and very
It's an honor, it's an honor to be here.
So भन्दै I like to conclude 25th episode of Samvad. Thank you very much.
Thank you. नमस्कार।